After you got rejected by so many companies, एप्पलले चाहिँ तपाईँलाई के देखेर हायर गरेछ?
I think they look two three things, होइन। अब अफकोर्स नलेज त हुनै परिहाल्यो, उनीहरूले के फिल्डमा हायर गरिरहेको छ, होइन। सेकेन्ड कुरा छ नि, जे मलाई आउँछ that's okay, but जे आउन्न त्यो नआउने कुरालाई सिक्न कति इच्छा छ त्यो मान्छे क्या। It's okay you don't know anything, हो, त्यही क्या, त्यो सिक्ने इन्थुजियाजम छ कि छैन।
potential हेर्छ।
ममा थियो त्यो।
रियालिटीमा पनि छ।
Reality, of course I try to learn every day, सानै कुरा भए पनि, because it is like a exponential growth हुन्छ क्या त्यो लर्निङ भनेको। आज थोरै त्यसले बढ्दै बढ्दै पछि फड्को मार्छ क्या, त्यो लर्निङ कर्भ हुन्छ नि, त्यस्तो हुन्छ। अर्को कुरा चाहिँ I think उनीहरूलाई लाग्यो कि यसलाई आफ्नो टिममा या कम्पनीमा लिँदाखेरि he can give some valuable inputs. Those might be the reason, I guess, होइन।
स्यालेरी चाहिँ कति थियो एप्पल भने? Praveen bro, thank you so much for coming and thank you for letting me and letting all of us know your story. सुरुमा मेरो प्रश्न चाहिँ के छ भने, अमेरिका पढ्नको लागि आउनुको मेन उद्देश्य अभियसली स्टडी नै हो, तर अब के उहाँ ब्याक इन the country नेपालमा त्यो खालको एजुकेसन थिएन र तपाईँले डिसाइड गर्नुभयो यहाँ आउन कि, like what is the story behind?
Sure. First त मलाई I just wanna thank you, होइन, फर this podcast, होइन। सो अमेरिका आउनुको like there are multiple reason, होइन। So if I have to categorize, अब म लाइक दुई तिन चारवटा मेन रिजन भन्छु के। नेपालमा पनि एजुकेसन राम्रै छ, I don't wanna complain about it, होइन। सो तर there are like few, like two three reasons, major reason, होइन, जसले चाहिँ मान्छेलाई अमेरिका डोराउँछ क्या। फर्स्ट कस्तो हुन्छ भन्दाखेरि अहिले त हामी त ग्लोबल इन्भाइरोमेन्टमा छु नि त। सो फर्स्टली अब युएसको एजुकेसन भनेको त अब वर्ल्डभरि नै रिनाउन्ड एजुकेसन हो। बेसिकली त्यो चाहिँ नम्बर वान फ्याक्टर हो जस्तो लाग्छ कि मलाई, जो चाहिँ अब यहाँ आएपछि त्यो डिग्री चाहिँ वर्ल्डभरि नै काम लाग्ने भयो क्या।
सही हो, सही हो।
त्यो नम्बर वान भयो। अनि त्यसपछि प्लस अर्को के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब कल्चरल एस्पेक्टबाट हेर्दाखेरि, होइन, तिम्रो अब के हुन्छ भन्दाखेरि कल्चर भेरियस, अब नेपालमा बस्यो भने के हुन्छ, आफ्नै कल्चरको वरिपरि सिकिने भयो, होइन। त विदेशमा गयो भने त एटलिस्ट, होइन, इन्टरनेसनल कल्चर एक्सप्लोर गर्न पाइयो, उनीहरूसँग भेटघाट, मेलमिलाप, होइन, सिक्न पायो नि त। त्यो पनि एउटा लर्निङ हुन्छ नि, एक्सपिरियन्स हो नि त, होइन।
सो तपाईँको भनाइअनुसार not just study, different culture explore गर्न पाइन्छ, त्यहीँदेखि पनि केही सिकिन पाइन्छ भन्ने हो नि त, राइट?
पढाइ भनेको लाइक बुक मात्रै पढाइ होइन नि त मेरो भन्नु के, त्यो बाहिर गएर त्यो एज मैले लाइक ल्याङ्ग्वेज सिकेँ, होइन, अनि त्यहाँ गएको कल्चर सिकेँ, त्यो त मैले नेपालमा पाउँदैन नि त, भने कम पाउँछु कम्पेरिटिभली बाहिर। अनि अर्को रिजन म के भन्न चाहन्छु भन्दाखेरि ट्राभलिङ एक्सपिरियन्स क्या। अब हाम्रो नेपालीहरूलाई के हुन्छ, स्पेसली हाम्रो स्टुडेन्टहरूलाई अमेरिका जान भनेको हामीलाई एकदम गाह्रो कुरा हो क्या, होइन। प्लस हामी चाहिँ पढाइ बाहेक अरू कसरी जान सक्छौँ भन्दाखेरि कि त बिजनेसम्यान हुनु पऱ्यो, टन्नै पैसा कमाएको हुनु पऱ्यो, होइन, हो कि होइन? अब त्यो टन्नै पैसा आफूले कमाएको छैन, हो कि होइन?
त्यो त छैन।
So what is the best way for me, होइन, टु गो टु अमेरिका? अब वर्ल्डले नै लाइक हुन्छ नि खतरा देश भनेको छ, एकचोटि हेर्न त पाउनु पऱ्यो नि त यो देश पनि, होइन, मर्नुभन्दा अगाडि त हेर्नु पाउनु पऱ्यो नि।
अभियसली।
त्यो भनेको अहिले मेरो लागि चाहिँ पढाइ नै हो कि जसले मलाई अमेरिका पुगाउँछ भन्ने एउटा फ्याक्टर थियो क्या।
पढाइ पनि एउटा राम्रो फ्याक्टर हो क्या, ताकि पढाइको साथसाथै देश पनि एक्सप्लोर गर्ने, अदरवाइज त कामै गर्न आउने पनि छन् नि, अमेरिका मात्रै नभएर खाडी मुलुकतिर पनि त गएका छन् नि त, होइन?
छन्। प्लस ब्रोले भनिहाल्यो, होइन, स्पेसली अझ हाम्रो जस्तो जो lower, I would say lower to middle class फ्यामिलीहरूमा पढाइ नै बेस्ट हुन्छ। किन
Way out.
Way out भन्दाखेरि लाइक हाम्रो फ्यामिली पनि सपोर्ट गर्छ नि त।
Way out.
म विदेश जाँदैछु भने चाहिँ कहाँ दिन्छ त? म घुम्न जान्छु भने दिन्छ त? दिँदैन नि त। म पढ्न जान्छु भने चाहिँ ऋण खोजेर पनि, होइन, 30 लाख 40 लाख रुपियाँ ऋण खोजेर पनि दिन्छ क्या।
त्यही पनि साइन्स पढ्न।
होइन, त्यो भएपछि हुन्छ नि, त्यो एउटा these are the reason which I highlighted, होइन। So these are the reason that makes me to think about American हुन्छ नि एजुकेसन जाउँ, होइन, पढौँ भन्ने त्यो सोच आयो क्या।
अमेरिका आउनुभन्दा अगाडि अमेरिकालाई चाहिँ कसरी पिक्चराइज गर्नुभएको थियो?
अमेरिका आउनुभन्दा अगाडि पिक्चर र यहाँ आइसकेको पिक्चरमा चाहिँ ड्रास्टिक चेन्ज छ है। लाइक I was like हुन्छ नि, अब I was thinking that America is Hollywood के, लाइक सिलिकन भ्याली भयो, होइन, म्यानहेटनको पिक्चर हेर्दा मुभीमा त देखिन्छ नि त, खतरा ठुल्ठुलो बिल्डिङ, लाइक हेर्दाखेरि टाउको भाँच्नुपर्ने बिल्डिङ, होइन, त्यो र होइन त्यो एउटा फेज थियो। अनि जब म एक्चुली अमेरिका आएँ नि, म सक भएको थिएँ क्या, because म त फेरि सिधै यहाँ मेरो युनिभर्सिटी हल्का गाउँ साइडमा थियो होइन, अब ओहायोको एसल्यान्ड भन्ने ठाउँमा गाउँ साइडमा थियो क्या।
तपाईँको सुरुको ठाउँ चाहिँ बस्ने ठाउँ?
सुरु बस्ने ठाउँ चाहिँ होइन, it was like village नै भनौँ न, अमेरिकाको भिलेज नै हो क्या त्यो। त्यहाँ ठुल्ठुलो बिल्डिङ पनि थिएन मैले सोचे जस्तो होइन। मेरो पिक्चर म कम्पेयर गरेँ क्या यो nothing like No, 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 NYC त म त्यो त मैले त्यो चाहिँ न्युयोर्कमा मात्रै हुन्छ त्यस्तो भन्ने थाहा पनि थिएन क्या मलाई।
It's nothing like NYC. It's all the whole country भन्ने सोचेको थियो।
हो। त्यस्तै हुन्छ। अमेरिका भन्ने त कहाँ गाउँ हुन्छ र अमेरिका भन्ने सोच हुन्छ नि त। अमेरिकामा अमेरिका गाउँ नै हाम्रो काठमाडौँभन्दा राम्रो होला भन्ने त्यस्तो माइन्डसेट हुन्छ नि त हाम्रो त होइन? अमेरिकामा कहाँ गरिब हुन्छ भन्ने हुन्छ नि त, तर यहाँ
यहाँ पनि त कता न कता होमलेसहरू देखिन्छन् नि त।
धेरै धेरै, स्पेसली अब सर्टेन स्टेटमा त लार्ज नम्बर अफ छन्।
धेरै देखिन्छन्। मेनली अब डेन्सली पपुलेटेड सिटिजहरू हुन्छ नि, न्युयोर्क भयो, क्यालिफोर्निया, भेगस, धेरै चाहिँ तिनीहरू नै होमलेसहरू देखेँ क्या मैले।
त्यही हुन्छ पनि, किनभने चाहिँ अब त्यहाँ पपुलेसन धेरै हुन्छ अनि उनीहरूलाई माग्दाखेरि सजिलो पनि भयो, पैसा हुन्छ नि त त्यहाँ रोडमा हिँड्ने मान्छे हुन्छ नि, अनि उनीहरूले चाहिँ अब कसैले यसो हेरेर दिइहाल्छ नि त, त्यो भएर पनि होला सायद।
गाउँको एउटा सडकमा उभिएर त अभियसली
मान्छे छैन भने कसले दिन्छ?
कसले दिने होइन?
होइन, जहाँ मागेर पाइन्छ त्यहीँ जानु त हो नि।
2010मा म अमेरिका आएको, त्योभन्दा अगाडि चाहिँ मैले कसरी सोचेको थिएँ भने अमेरिका चाहिँ त्यही पोस्टर हुँदै देखिन्छ नि बिल्डिङ होइन, मेरो चाहिँ त्यही मात्रै थियो क्या, झल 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 होइन, त्यो बिल्डिङहरू लाइट जति पनि मुभीमा देखाए जति चिज चाहिँ सबै त्यहीँ होला भन्ने थियो। हामी एउटा ठाउँमा आयौँ जहाँनिर अब हेर्दाखेरि अब अभियसली नेपालमा जस्तो थियो त्योभन्दा त वे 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 बेटर ठाउँ देखेँ, तर पनि अब जुन आफ्नो इमेजिनेसनसँग चाहिँ 5% पनि म्याच भएन क्या।
मोस्ट अफ the हुन्छ नि इन्टरनेसनल जो आउँछ नि यहाँ, उनीहरूको एक्सपिरियन्स त्यस्तै हुन्छ क्या। किन भन्दाखेरि हामीले चाहिँ त्यो लाइक अमेरिकाको ब्याड जो एरिया छ त्यो देखाउँदैन नि त मुभीमा, अन्टिल अनलेस अब त्यो मुभी नै त्यही जनरको भन्ने देखाउँछ। तर मोस्ट अफ the मुभीमा त लाइक यस्तो हाई क्लास हुन्छ, लाइफस्टाइल, गाडी, बङ्गलो यस्तै देखाउनु त हो नि।
तर यहाँ गाडी त 1800देखि नै पनि त थियो नि त, नर्मली मान्छेले अब एक्सेसेबल थियो।
त्यो चाहिँ
जुन हामीमा अब गाडागडु थियो है।
म चाहिँ मेरो फर्स्ट म लाइक एयरपोर्टबाट झरेपछि म युनिभर्सिटी जाँदाखेरि एक्सपिरियन्स सेयर गर्छु ल। लाइक कस्तो भन्दाखेरि मलाई चाहिँ एउटा इन्डियन पिक गर्न आएको थियो क्या, लाइक युनिभर्सिटीले नै मलाई उ गरिदिएको थियो, एरेन्ज गरिदिएको थियो। अनि उसले चाहिँ मलाई इन्डियन थियो होइन, उसले चाहिँ मलाई के भन्थ्यो थाहा छ, यहाँ ठुल्ठुलो हिल छ भन्थ्यो क्या। अनि मैले भने म त अब नेपाल लाइक हाम्रो त वर्ल्डको अब टप 10मा 8वटा त हाम्रै देशमा छ नि त, हामीलाई त अब मैले फेरि यहाँ पनि हिल छ भने चाहिँ देखा नि त भनेको, यत्रो यत्रो डाँडोहरूलाई चाहिँ हेर्न हिल भन्छ क्या। मैले भने यसलाई त हामी हुन्छ नि अब खेतमा त्यो डाँडे उ हाल्छौँ नि त्यो आली भन्छ, क्या हिल हो यस्तो भन्ने त्यो एक्सपिरियन्स थियो कि मेरो।
आली आली
भनेको स्पेसली अब नेपालीहरूलाई त हिल भने त लाइक ठुलै हुनुपर्छ नि त होइन,
धेरै ठुलो नि, किनकि हामीले उठेदेखि सुतेसम्म नै डाँडा काँडा नै देखेर
डाँडा काँडा देख्ने, चढ्ने होइन, तल माथि झर्ने।
अनलेस झापाली होइन हो भने चाहिँ देख्दैनन्, तर अरूले त देख्छन् नि त।
जस एक न एकचोटि चाहिँ गइरहेको हुन्छ, झापाली भए पनि एक न एकचोटि यताउता गएर पनि भइहाल्छ नि।
कतै न कतै त आफू गएर माउन्टेनमा ठोक्किने नै हो नि त।
ठोकिन्छ।
एयरपोर्टदेखि चाहिँ तपाईँ कहाँ जानुभयो?
इन्ट्रेस्टिङ स्टोरी छ होइन। खासमा म यहाँ आउनुभन्दा अगाडि मसँग दुई चारजना साथीहरू मैले नेपालमै बनाएको थिएँ कि, जो चाहिँ हाम्रो रुममेट भन्ने पाराले बनाएको थिएँ होइन।
यहाँको साथीहरू तपाईँ नेपालमै हुँदा बनाउनु भयो?
नेपालमै हुँदा, तर होइन होइन, उनीहरू पनि मसँगै भिजा लगाएको थियो कि स्टुडेन्ट भिजा भनेर।
ओके, सो तपाईँहरू सँगै आउनुभयो?
सँगै आउने हाम्रो प्लान थियो, तर के भन्दाखेरि हाम्रो फेरि एउटैमा टिकट पाएन कि एउटै प्लेनमा। सो अब मैले छुट्टिनु पऱ्यो। मेरो तिनजना साथी एउटामा आयो होइन, म अग्लै अलग्गै आएन। अब उनीहरूलाई फेरि त्यो बेला मसँग अब फर्स्ट डे नै त सिम कार्ड थिएन नि त। अनि त्यसपछि म अब एउटा मोटेलमा बस्ने प्लान गरेँ कि त्यो दिनलाई चाहिँ। अनि अर्को दिनभरि म मेरो साथीहरू ल्यान्ड भइसकेको थियो क्या, अनि अर्को दिन गएर साथीलाई भेट्छु भनेको। अनि त्यसपछि के भयो भन्दाखेरि त्यो मोटेलमा लाइक $50 भन्यो क्या। मैले फेरि नेपाली हो नि त, अब नेपालीमा 110 इन्टु 50 हान्नु थालिसक्यो होइन, नेपाली माइन्ड छ हो नि त।
कति हुन्थ्यो त्यतिखेर? कति भयो त्यतिखेर?
अलमोस्ट लाइक 6000, अराउन्ड 6000 भयो क्या, 5500 6000।
यो कुरो पनि त 10 वर्ष अगाडिकै?
2016को भयो, लाइक 8, 8.5 वर्ष अगाडि होइन। अब एक लाइक 56 55 5600 भनेपछि त नेपालमा त अब हायातमा बस्ने पैसा हो नि त त्यो होइन।
मजाले,
मेरो त मलाई लाइक यो सुत्ने कि के गर्ने भयो क्या ब्रो त्यो।
त्यति पैसामा त दुई चारजना मेड पनि आउँथ्यो।
अनि होइन, आउँथ्यो नि त, अफकोर्स आउँछ नि। अब मलाई चाहिँ लाइक I was not हुन्छ नि इन मुड अफ स्लिपिङ क्या, बेड छ त्यो छ, तर थाकेर आएको छु, तर मलाई सुत्न चाहिँ मन थिएन क्या।
अनि पछि ठ्याक्क फेसबुक इन्टरनेट चाहिँ थियो त्यो मोटेलमा। अनि त्यसपछि फेसबुकमा मेरो साथीहरूलाई भेटेँ, भने कि तिमीहरू कहाँ छौ, म त यहाँ मोटेलमा बसिरहेको छु भने होइन। अनि त्यसपछि उनीहरूले के भन्छ, हामी त यो होइन मोटेलमा किन बसेको त, यहाँ हामीले रुम ल्याएको छ, यहाँ बस्नु भन्यो होइन। अनि मैले सोधेँ कति रुपियाँ पर्छ त्यहाँ भनेर सोधेँ क्या होइन। उसले होइन 50-60 रुपियाँ भन्दैछ, हामी चाहिँ यति चार पाँचजना मिलेर तिरौँला भनेपछि 10-15 रुपियाँ, 10-15 डलर भयो नि त। मैले चाहिँ दौडेर गएर झोलासोला लिएँ होइन, समातेर अब सुटकेस डोराएर हेर, I think I'm in a wrong place, मलाई जानुपर्ने यो मेरो राइट प्लेस होइन भन्न मैले म्यानेजरलाई होइन, मोटेलको म्यानेजरलाई भनेर मलाई पैसा फिर्ता दिएन भनेर मैले फर्स्ट दिनै त्यस्तो काम गरिदिएँ क्या।
मोटेलको म्यानेजर। फर्काइदियो?
अँ, फर्कायो।
ओके।
लक्कीली के भन्दा त्यसले पनि भन्थ्यो कि लक्कीले के भन्यो भन्दाखेरि त्यसले मैले अब युएस आउँदाखेरि त क्यास बोकेर आइन्छ नि त, कार्ड सार्ड थिएन मसँग, मैले क्यासमै पे गरेको थिएँ कि।
लकी you नै हो।
उसले भन्थ्यो तर कार्डमा भए भए तँलाई हल्का चार्ज लाग्थ्यो होइन, किन उनीहरू पनि प्रोसेसिङ फी के तिर्नु पर्दो रहेछ होइन, तैँले क्यासमा तिरे भए चाहिँ त I can easily refund that भनेर।
क्रेडिट या डेबिट कार्ड फी, त्यो प्रोसेसिङ फी
हो, लाग्छ नि त, उनीहरूले पनि लुज गर्छ नि त। उनीहरूले मेरो क्यासमा तिरे भएर चाहिँ उनीहरूले रिटर्न गरिदिएछ क्या। So that was the story हुन्छ नि, लाइक पैसा बचाउने स्टोरी क्या।
त्यहाँदेखि गइयो उता?
अनि कहाँ साथीकोमा गएपछि त स्वर्ग भेटे जस्तो भयो क्या, बुझेन। अब लाइक अब मोटलमा सिङ्गल थियो नि त, एक्लै बसिरहेछ, अब कहाँ फेरि त्यो पैसा पनि त्यत्रो खर्च भइरहेछ, दिमाग पहिले लाइक हुन्छ नि अब एक एक पैसाको हिसाब गरेर आउँछ नि त।
I know, I know.
अनि
किनकि उहाँदेखि आउँदा एक एक पैसाको हिसाब गरेको हुन्छ, यहाँ आएर त्यो एक पैसा हुँदैन क्या।
हुँदैन। अनि कति बेला त कस्तो सिनारियो आउँछ नि bro, like roller coaster ride क्या। रोलर कोस्टर राइड भन्दाखेरि कस्तो, रोलर कोस्टरमा लाइक तिन चारवटा फेज हुन्छ नि त। रोलर कोस्टर चढ्नुभन्दा अगाडि मजा आउने भयो भन्ने एउटा एक्साइटिङ हुन्छ नि, हुन्छ।
I know,
अनि त्यसपछि चढिसकेपछि फियर क्या, ए के हुने हो, भत्किने हो कि लड्ने हो कि भन्ने हुन्छ होइन। अनि त्यसपछि बिचमा पुगिसकेपछि चाहिँ अब चाहिँ मलाई भाइ उतार्दे म पुग्यो भन्ने खालको हुन्छ नि त।
त्यहाँदेखि चाहिँ सिधै तल झार्छ नि त है।
सिधा होइन। अनि लास्टमा गरिसकेपछि ओहो यार गरियो क्या, लाइक अचिभ गरे जस्तो हुन्छ नि। त्यस्तै लाइफ is or international स्टुडेन्टको life पनि त्यस्तै हो क्या। सुरुमा हामीले चाहे जस्तो नपाएला तर पाइन्छ, ढिलो चाँडो पाइन्छ।
त्यो सङ्घर्ष थ्रु हुनै पर्ने हुन्छ।
So there is no shortcut, to be honest, there is no shortcut. So because यो अमेरिका हो होइन, यहाँ everything is based on the rule होइन। जस्तै for me or for you or whoever it is होइन, चाहे त्यो नेपालको प्रेसिडेन्टको छोरा होस्, प्रधानमन्त्रीको छोरा होस् या एउटा नर्मल फार्मरको छोरा होस् होइन, सो एभ्रीबडी are equal होइन।
Has to go through the same shit.
Same Same shit and it is worth it also क्या। म गयो अर्को गयो भने चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा लाइफमा नि अब हामी दुइटै बाटो सँगै हिँड्दा हिँड्दा हिँड्दै पनि हामी सँगै पुग्छु भन्ने थाहा हुन्न त्यो, Because बाटो हो, कसैलाई थकाइ लाग्छ बस्छ, कसैलाई के भन्छ मलाई पुग्नु छ भनेर म्याराथन हानिरहेको हुन्छ होइन।
Oh, yeah.
सो it's like that के।
सो तपाईँ चाहिँ कछुवा हुनुहुन्थ्यो कि खरायो तपाईँको जर्नीमा?
म चाहिँ खरायो पनि भन्दैन, कसै पनि भन्दैन, म चाहिँ मान्छे नै थिएँ होइन, तर म हिँडिरहने मान्छे क्या।
मृग?
म चाहिँ लाइक अब यस्तो फेरि हिँड्नुपर्छ भनेर फेरि आफ्नो सासै अड्किने गरेर पनि हिँड्नु भएन होइन। अनि पुग्नु छ भनेर होइन जङ्गलको बाटो लगेर बाघले खाने भन्ने डरले त्यस्तातिर पनि जानु भएन क्या। There is a path and you should keep walking क्या, पाथ छोड्नु भएन क्या।
100% true.
100%।
कुन युनिभर्सिटी तपाईँ जोइन हुनुभयो यहाँ आएर?
म चाहिँ एउटा हाम्रो एसल्यान्डमा छ ओहायोको होइन, which is Ashland university नै हो नामै पनि, एसल्यान्ड युनिभर्सिटी। म चाहिँ मास्टर गर्न आएको थिएँ क्या। अनि म चाहिँ कस्तो थियो भन्दाखेरि त्यो युनिभर्सिटी जस I think म चाहिँ यो युनिभर्सिटी मेरो लागि फिट छ भनेर चाहिँ त्यो युनिभर्सिटी मैले जोइन गरेको, एसल्यान्ड युनिभर्सिटी भन्ने।
फिट चाहिँ इन टर्म्स अफ कसरी?
Fit, this is very good question है। फिट भनेको कस्तो भन्दाखेरि मेरो गोल के हो क्या, लाइक म कुन फिट भनेको जस्तै म पढ्नु कुन एरियामा राम्रो छु होइन, मैले कुन एरियामा राम्रो गर्न सक्छु होइन, र मैले कति पैसा युनिभर्सिटीमा तिर्न सक्छु, यो तिन चारवटा कुरा फ्याक्टर गर्छ कि लाइक के चाहिँ फिट हो भनेर क्या।
राइट।
अब जस्तै मैले पढ्ने, म चाहिँ अब एमबिए पढ्न आएको यहाँ होइन। सो म फेरि मेरो बिजनेस ब्याकग्राउन्ड नै थियो त, IT पनि हल्का हल्का आउँथ्यो होइन। सो त्यही भएर एमबिए पढ्न आएँ। प्लस मसँग त्यस्तो हाई क्लास मेरो फ्यामिलीले हुन्छ नि टु मच एक्सपेन्सिभ युनिभर्सिटी पनि एफोर्ड गर्न सक्थेन। सो त्यही भएर यो युनिभर्सिटी रिजनेबल प्राइसमा हुन्छ नि, रिजनेबल थियो क्या ट्युसन फीहरू। प्लस अनि यो यहाँको ओहायो त्यो बेला होइन, अहिले त अब lot of things has gone up होइन, त्यो बेला चाहिँ 5-7 थिएन।
आजभन्दा 5-7 वर्ष अगाडि त्यस्तो एक्सपेन्सिभ थिएन।
भनेपछि त्यो सबै हेर्दाखेरि ल म युनिभर्सिटी होइन, I think this is good university for me भन्ने खालको मेरो प्लानले चाहिँ यहाँ आएको क्या।
तपाईँले मास्टर कम्प्लिट गर्नुभयो?
मास्टर, मेरो गोलै मास्टर कम्प्लिट गर्ने थियो, होइन।
2 वर्ष?
I did that, yeah. Reason के थियो भन्दाखेरि
2 वर्षमै मास्टर कम्प्लिट गर्नुभयो?
होइन, 2 वर्षमा मैले हल्का सकेन, होइन। There are reason, I can tell you. मैले I think 2.5 वर्षमा गरेँ। मैले नेपालमा जसरी क्यालकुलेट गरेर आएको थिएँ नि यहाँ, त्यो भएन क्या। मैले भनेको लाइक हामी नेपालमा के हुन्छ, क्यालकुलेट गर्दाखेरि 2 वर्षको यति, एउटा म्याथमेटिकल हिसाब गरेर आएको थिएँ, होइन। But life is not just math के, life is more than math.
Okay, तपाईँले के क्यालकुलेट गर्नुभएको थियो उहाँ आउँदा चाहिँ?
मैले कस्तो जस्तै फर इक्जाम्पल, मेरो त्यो बेला I think 4000 अराउन्डमा यो ट्युसन फी थियो क्या। 4000 इन्टु अब 200, चार सेमेस्टर हुन्छ, होइन, भनेको $16,000 त्यो फी, होइन।
ओके।
अनि त्यसपछि रेन्ट यति इन्टु यति भनेर एउटा नम्बर हालेको थिएँ, होइन। प्लस खानासाना यो त्यो गरेर प्लस मिस भनेको एउटा एउटा अमाउन्ट आएको थियो क्या मेरो, मास्टर पढ्छु यतिमा भ्याउँछु भनेर। तर त्यो भ्याएन क्या, because मेरो त्यो बेला I think मैले 35,000 $35,000 US, होइन, त्यतिमा भ्याउँछ मास्टर भन्ने लागेको थियो क्या।
कतिको कतिको बजेट थियो तपाईँको? भन्ने लागेको थियो, तर at the end of the day कति चाहिँ खर्च भयो होला सायद?
30 म 15,000 डलर, $15,000 सर्ट भयो जस्तो लाग्छ, 50,000। त्यही भएर मैले
त्यो चाहिँ के पार्टीतिर खर्च भयो?
त्यो भने नि त्यो बेला हुन्छ नि, म चाहिँ नेपालबाट आउँथेँ, म यस्तो दायाँ बायाँ गर्दैन, पार्टी सार्टी गर्दैन, होइन। त्यो फेरि यस्तो क्या राइट माइन्डसेट पनि हो। तर यहाँ आएपछि के भएको छ, लाइक अफकोर्स गर्ने त्यो जानै पऱ्यो क्या त्यहाँ, because साथी बनाउन, होइन। अब यहाँ लोन्ली फिल हुन थाल्यो नि त, म त्यहाँ गएन भने त म छुट्ने भयो नि त, होइन।
100% हो नि।
पार्टी सार्टी गरिन्थ्यो कति, होइन। अब मैले एक दुईवटा अभोइड पनि गरेँ क्या सुरु सुरुमा। पछि के भयो भन्दाखेरि म त्यो हुन्छ नि, त्यो एउटा नेटवर्कबाट अलगै भयो कि भन्ने फिल भयो क्या।
सो ओके, नेटवर्कको कुरो ल्याउनु भयो नि त, त्यो चाहिँ कसको नेटवर्क थियो? तपाईँ जुन नेटवर्कमा जानुभयो त्यो चाहिँ नेप्लिस स्टुडेन्टहरूकै थियो कि त या अरू इन्टरनेसनल स्टुडेन्ट अथवा यहाँको नेटिभ स्टुडेन्टहरू?
त्यो चाहिँ यस्तो थियो, त्यो एउटा मिक्स्ड नेटवर्क थियो। जस्तै अब इन्डियन पनि थियो त्यसमा, मोस्टली अब साउथ एसियनहरू नै थियो, मिक्स्ड अप थियो।
मिक्स्ड अप थियो।
तर त्यो नेटवर्कमा चाहिँ कस्तो थियो भन्दाखेरि मैले त्यो बेला चाहिँ बुझेँ कि यो हुन्छ नि, नेटवर्क is net worth क्या त्यो बेला, होइन होइन।
True, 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 yeah.
अब त्यो बेला म बाहिर बसेर एक दुईवटा स्किप गरेँ, मैले 10-15 डलर बचाएँ होला बाहिर नगएर, होइन। तर I started losing connection क्या स्टुडेन्टहरूको। भोलि पर्सि मलाई उनीहरूले चाहिँ इन्भल्भ गर्नै छोड्यो। सो उनीहरूले चाहिँ मलाई यसलाई नभन, यसलाई यो जान्ने यो जाँदैन भनेर पनि काम छैन भन्ने खालको त्यो एउटा बिहेभियर आउँछ नि त त्यो। Then I started to realize कि I should spend some मेरो, even though that was not in my calculation, त्यो एउटा ब्यालेन्स सिटको एउटा हिसाब किताबमा थिएन, तर I started हुन्छ नि डुइङ that because त्यसको आउटकम चाहिँ होइन, लङ टर्ममा गएर चाहिँ राम्रो रिटर्न आउँछ भन्ने खालको।
हो, यो कुरो 100% हो, किनकि जति धेरै मान्छे चिनियो त्यति नै धेरै डोरहरू ओपन भयो क्या।
हो, अफकोर्स, स्पेसली आफूभन्दा अगाडि आएको सिनियरहरू, म सजेसन दिन्छु इन्टरनेसनल स्टुडेन्टलाई, होइन। आफूभन्दा अगाडि आएको जो सिनियरहरू छ, उनीहरूसँग चाहिँ एकदम लाइक म चाहिँ ढोक्थेँ क्या उनीहरूलाई। कोही सिनियर भेट्यो भने ओ यो त भगवानै हो कि अब लाग्ने क्या भने उसले कि त्यो चाहिँ उसले चाहिँ एक दुईवटा सजेसन दिइदिन्छ कि टिप्स दिन्छ कि, होइन।
त्यो चाहिँ किन? त्यो चाहिँ किन?
अब उनीहरूले त हल्का राम्रो गरेर देखिन्छ नि त।
या गर्दै नगरे पनि आफूले जानेको छैन होला नि त, यसले गरिरहेछ, राम्रै गरेको होला नि त, होइन?
अब राम्रो गाडी, आफूसँग गाडी पनि छैन। हो नि त, गरेर हान्छ नि। अब त्यो दाइहरू हल्का अब गाडी साडीमा आउँथ्यो, होइन। अब उनीहरूको त्यो बेला त अब आफ्नोसँग गाडी छैन नि त। यसले के गाडी साडी किनेको छ, यसले के गरिरहेछ भन्ने हुन्थ्यो नि त। ए भगवान् लाइक हुन्छ नि, दाइ के छ दाइ भन्दै क्या, लाइक it's भगवान् नै फिल हुन्थ्यो क्या त्यो बेला, होइन।
भगवान्।
त्यस्तो हुन्थ्यो क्या।
यहाँको नेटिभ स्टुडेन्टहरू जति हुन्छन् नि, अमेरिकन स्टुडेन्ट, उनीहरूसँग घुलमिल हुन तपाईँलाई कस्तो टाइम लाग्यो?
अनेस्टली भन्दा मलाई एकदम टाइम लाग्यो। प्लस अहिले त्यो बेला हाम्रो क्लासै अचम्मको थियो क्या। लाइक 20-25 जना हुन्थ्यो मास्टरमा स्पेसली, त्यहाँमा दुई तिनजना पनि अमेरिकन हुन्थेन क्या। लाइक अमेरिकामा आयो कि हामी इन्डिया र नेपालमा छु, अमेरिकन चाहिँ पढ्न आयो जस्तो फिल हुन्थ्यो क्लासमा क्या, बुझेन?
सो फुल अन युनिभर्सिटी नै इमिग्रेन्टले भरिएको छ मास्टरको लागि।
स्पेसली मास्टर, स्पेसली जो आइटीको क्लासेसहरू हुन्छ नि, IT क्लासेसहरूमा कस्तो हुन्छ भन्दाखेरि अब मोस्ट अफ the त्यो 50-60% त इन्डियनै हुन्छ नि त्यहाँ क्लासहरूमा, होइन।
ह्युज पपुलेसन छ Indian स्टुडेन्ट्सको।
Huge, of course, like I think university नै इन्डियन स्टुडेन्टले चलाउँछ।
अब यहाँ हस्पिटलहरूमा डक्टर्स, होइन, IT कम्पनीमा आइटीहरू, engineers, everywhere Indians.
Everywhere, and they are very hard working न।
Yeah, oh, I'm sure they are, yeah.
तिनीहरूको त्यहाँ पुग्नुको Reason पनि छ क्या। सो हाम्रो क्लास कस्तो भन्दा लाइक अब मास्टरमा 25 जनाको अराउन्डमा हुन्छ, like total number of student in class, होइन। सो त्यसमा भने नि अब 10-15 जना त अब ने लाइक हाम्रो इन्डियन नै भइहाल्यो होइन, अब दुई चारजना नेपाली, दुई चारजना यता गएर लाइक अमेरिकन एक दुईजना हुन्छ क्या। अब त्यो अमेरिकनसँग हामी बोल्न टाइम पनि हुन्थेन कि यहाँ आफ्नै भाषामा अब हुन्छ नि भने त म यहाँ अमेरिका आएपछि मेरो हिन्दी चाहिँ नम्बर वान भयो क्या। इङ्ग्लिस मलाई थाहा छैन होइन।
हिन्दी चाहिँ नम्बर वान भयो।
हिन्दी अब ए भाइ कैसे भने होइन, कैसा है भिडो?
कैसा कैसा है भिडो?
फेरि कम्फर्टेबल पनि लाग्ने नि त।
ए।
अब अमेरिकनसँग गएर एक्सेन्ट नमिल्ने होइन, अब कति फेरि उसले के सोच्ने मेरो बारेमा, त्यो आफूलाई एउटा लाइक इन्फेरियर कम्प्लेक्स हुन्छ नि त हाम्रो।
टेल मी समथिङ हुन्छ नि, त्यो fear of awkwardness speaking English with American.
American. अब मैले त अनेस्टली भन्छु होइन, फर्स्टको 2-3 दिन त मैले बुझेन पनि क्या, किनभने मेरो हाम्रो इङ्ग्लिसको सोच र उनीहरूको बोल एक्सेन्ट त्यो डिफ्रेन्ट हुन्छ नि त।
Way different.
Way different. अनि plus English is not just like हुन्छ नि कति कुरा चाहिँ अब English is just a language होइन, everybody can do it. मैले भन्नु खोजेको के भन्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो नेपालीले नै बुझ्न गाह्रो हुन्छ नि त कुनै कुनै नेपाली क्या, भनेको त्यहाँ स्ल्याङ हुन्छ त्यहाँ होइन, अब अर्कै अर्कै कुराहरू आउँछ नि त। त्यस्तै अमेरिकनहरूले बोल्दाखेरि अब नर्मल बुकमा लेखा जस्तो हुन्न क्या, उनीहरूले आफ्नो एउटा
Totally different. त्यो सायदै कहिले पनि लेखिँदैन होला क्या त्यो वर्ड, तर बोलिन्छ।
हो, त्यो लेख्नै मिल्दैन त्यो वर्ड होइन, तर उनीहरूको डिक्सनरीमा पनि छैन नि त त्यो word, but they gonna use it because they are talking to you होइन। अनि त्यो भएर चाहिँ कति कुराहरू चाहिँ अब डिक्सनरीमा खोज्थ्यो हामी, पाउँदैन क्या। ओ सेट, अब यो के गर्ने अरे यो, या या भन्ने खालको पनि सिचुएसन आउँथ्यो नि त कति बेला।
तपाईँले खोज्ने वर्ड चाहिँ सेट क्या।
होइन, त्यो अब त्यो अर्कै छ फेरि होइन।
अर्कै चिज त कसले लेख्छ त्यहाँनिर?
ल त्यो वर्ड पाइहाल्यो भने पनि मिनिङ अर्कै हुन्छ नि त होइन।
Right.
डिक्सनरीमा पऱ्यो, अरे यार यो यसले यो भन्न खोजेको त होइन होला, त्यस्तो हुन्थ्यो क्या।
My professor is a shit.
अब फेरि होइन, त्यो फेरि होइन, त्यो फेरि त्यसको पनि एउटा स्टोरी छ है। मेरो एउटा साथी चाहिँ प्रेजेन्टेसन गरिरहेको थियो क्या, हाम्रो अब लाइक मास्टर क्लासमा चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ क्या लाइक सेमिस्टर एकचोटि। अनि उसले चाहिँ अब त्यो ऊ फेरि इङ्ग्लिसमा राम्रै बोल्ने होइन, अनि त्यसपछि उसले चाहिँ बोल्दा बोल्दै होइन, सो आफ्नो बिजनेस प्लान बनाइरहेको थियो क्या।
Okay.
Like professor assignment के दिएको थियो भने चाहिँ एउटा बिजनेस प्लान आफ्नो के गर्नेछौ भनेर ल्याएर हो होइन, बिजनेस प्लान भन भने उसको चाहिँ रेस्टुरेन्ट थियो नेपालमा पनि होइन। अनि उसले चाहिँ I'm just planning to go back to my country होइन, and then do lot of हुन्छ नि फुड एन्ड सिट भन्ने यस्तो खालको इङ्ग्लिस हालिदियो क्या।
Food and shit भनेको
फुड एन्ड सिट अब हुन्छ नि, अब त्यो क्लास हो नि त त्यो त होइन, अब त्यो मसँग बोल्नु र क्लाससँग बोल्नु फरक हुन्छ नि त, त्यो त मिनिङ डिफ्रेन्ट गयो क्या त्यो, हो कि होइन?
Food and shit.
Shit.
Okay, that's quite interesting गफ होइन। खैरेहरूसँग गेट अलङ हुन चाहिँ कति इजी भयो या डिफिकल्ट भयो?
डिफिकल्ट त्यो थियो होइन, तर मेरो चाहिँ खैरे साथीहरू कमै भयो मेरोभन्दा पनि, स्पेसली हाम्रो ब्याचमा आउनेहरूको कमै, because भने नि खैरेहरू त्यति धेरै थिएन, नम्बर अफ भन्छ नि अमेरिकन स्टुडेन्टहरू धेरै पनि थिएन। अनि एउटा त्यो एउटा सेकेन्ड कुरा, जो मास्टर पढ्न आउँछ नि, जो लाइक स्पेसली अमेरिकनहरू, उनीहरूको अलरेडी बिजी हुन्छ क्या लाइफ, उनीहरू कहीँ काम गरेर आउँछ, उनीहरू आफ्टर काम सकेर आउँछ, अनि they don't have time to spend like hang out like us क्या। हामीसँग त टाइमै टाइम हुन्छ होइन, उनीहरूसँग हुन्न नि त।
Right.
त्यो भएर चाहिँ त्यति धेरै भएन, बट म पछि बिस्तारै अब काम साममा त त्यो भइहाल्छ। अहिले त अब गर्ने नै अमेरिकनहरूसँगै हो धेरै टिम वर्क त्यो सबै होइन।
Yeah.
स्टुडेन्ट लाइफमा चाहिँ कमै भयो भन्छु।
नेप्लिस स्टुडेन्ट र इन्डियन स्टुडेन्ट उनीहरू दुइटामा चाहिँ के फरक छ?
फरक मैले चाहिँ धेरै फरक पाएको छु है। हामीलाई कस्तो भन्दाखेरि हाम्रो नेपाली स्टुडेन्टहरू के हो, हाम्रो चाहिँ गोल के हुन्छ भन्दाखेरि अमेरिका जाने हो, पढाइ चाहिँ सेकेन्ड्री हुन्छ कि यहाँ आइसकेपछि क्या, पैसा हान्ने हो, घन्टा हान्ने हो, पैसा कमाउने हो भन्ने खालको हुन्छ होइन। होइन, इन्डियन पनि त्यस्तो हुन्छ, तर उनीहरू चाहिँ पढाइलाई चाहिँ जहिले पनि प्रायोरिटीमा राख्छन् क्या। उनीहरूलाई के हुन्छ, उनीहरूको फेरि इजी पनि छ, किनभने चाहिँ उतैबाट पनि इन्डियनहरूलाई पनि, इन्डियन स्टुडेन्टलाई गभर्मेन्टले पनि लोन सोन यहाँ त्यहाँ दिँदो रहेछ क्या त्यो स्टुडेन्टहरूको लागि भने, अनि त्यो दिन्छ भन्ने मैले मेरो एउटा साथीले भन्थ्यो होइन, अनि उनीहरू दिन्छ।
यो मलाई थाहा थिएन।
त्यही भएर उनीहरू चाहिँ पढाइको लाइक पढाइ चाहिँ फोकस गर्न पायो नि त, किनभने उनीहरूलाई हल्का ब्याकअप पैसा छ दिइरहेछ होइन। तर हाम्रो के हुन्छ, परिवारले जति दियो त्यही ब्याकअप हो क्या, परिवारले दिएको फेरि 3-4 महिनाको ब्याकअप हुन्छ, फोर्थ मन्थबाट परिवारले सोध्न थाल्छ, ए त्यो कहाँ आउँदैन यहाँ फिर्ता भनेर, हो कि होइन? त्यो भएर हाम्रो सिनारी फरक छ नि त। सो त्यही भएर उनीहरू चाहिँ पढाइलाई चाहिँ एकदम फोकस गर्छन्, अनि हार्डवर्किङ त नेपालीहरू पनि गर्छन्, इन्डियन पनि गर्छन् होइन। स्पेसली पढाइको फ्याक्टरमा चाहिँ उनीहरूलाई जहिले पनि पढाइलाई चाहिँ उनीहरू के प्रायोरिटाइज गर्छन्, किन उनीहरूलाई
प्रायोरिटाइज गरेरै हिँड्छन्। भलै भलै पढाइ पछाडि गरून्, तर पढाइलाई चाहिँ अगाडि राख्छन्।
अगाडि राख्छन्।
तर अब हामीहरूको केटाहरूको चाहिँ कहाँनिर छमिया चाहिँ पिआर भएको, सिटिजन होइन, सुरुमा त्यता, अनि त्यस पछाडि।
फेरि हाम्रो चाहिँ त्यो कम्युनिटीमा त्यो कुराहरू एकदम स्प्रेड हुन्छ क्या नेप्लिजहरूमा। अनि जस्तै एउटा साथीले र एउटा अमेरिकन, अब सबको माइन्डमा त्यही हुन्छ नि त। यहाँ आएपछि पढाइ त ठिकै छ, गरेर गरेर ग्रिन कार्ड चाहिँ कसरी पाइन्छ भन्ने त आउँछ नि त माइन्डमा, होइन? त्यो हुन्छ नि त।
यो कुरो मैले फेरि सोध्न चाहेँ, होइन, नेपालमै हुँदा यहाँ आउनु आउने प्रोसेस चलिरहेछ, भिजा आउन आउन लागेको छ, होइन, माइन्डमा के के कुरा खोल्थ्यो यो स्पेसल्ली पिआर अनि पर्मानेन्ट यहीँनिर सेटल हुने
त्यहाँ हुँदाखेरि त लाइक म त 5 वर्षमै प्रेसिडेन्ट बन्छु क्या भन्ने काइन्ड अफ कन्फिडेन्ट हुन्थ्यो क्या त्यहाँ बस्दाखेरि क्या। लाइक जाने हो, अब यस्तो क्या, जाने हो, 2 वर्षमा पिआर, सिटिजन, ग्रिन कार्ड भइहाल्छ। त्यसपछि 2-3 वर्षपछि हल्का कुरेपछि अब ग्रिन हुन्छ नि।
प्रेसिडेन्टमा लड्ने।
ऊ आयो, के अरे, हाम्रो त्यो सिटिजनसिप भइहाल्छ, होइन? त्यसपछि त केही न केही गरिहालिन्छ नि भन्ने खालको सोच हुन्छ नि त। तर यहाँ आएपछि थाहा हुन्छ क्या, like when the reality hits you hard, होइन? अनि त्यसपछि मात्र थाहा हुन्छ, ओ साला, यो त लास्टै गाह्रो रहेछ नि त भन्ने हुन्छ नि त, होइन? त्यहाँ नेपालमा हुँदाखेरि ब्रोको क्वेसन लाइक एन्सर दिनु पर्दाखेरि, होइन, नेपालमा हुँदाखेरि चाहिँ, होइन, इजी, लाइक हामी चाहिँ के सोध्थ्यौँ भन्दाखेरि लाइक हामीलाई रियालिटी थाहा छैन नि त। प्लान चाहिँ रियालिटी बेसमा हुँदैन क्या हाम्रो।
इमेजिनेसनमै।
इमेजिनेसन प्लान हुन्छ, होइन? अब सोच न, प्लान इमेजिनेरी भएपछि रियालिटी अर्कै छ भनेपछि त त्यो प्लान अफकोर्स काम गर्दैन नि।
यहाँ आएर पनि अनि कस्तो डिसएपोइन्टमेन्ट क्या।
दुई तिनवटा कुरामा धेरै डिसपोइन्ट हुन्छ। लाइक फर्स्ट, होइन, स्टुडेन्टहरूलाई भन्छ, like academic, the way of academic system क्या हियरको। अब के हुन्छ भन्दाखेरि ग्रेडिङ सिस्टम, यो सिस्टम नेपालमा के हुन्छ, 11 महिना पढेन तर लास्टको एक महिना पढेर फाइनल एक्जाममा राम्रो गऱ्यो भने सक्यो, राम्रो भयो क्या नेपालमा, होइन? यहाँ चाहिँ नेपालमा के हुन्छ, final exam is the only exam that you have to think about क्या।
ओ या, राइट। किनकि होमवर्कहरू म्याटर नै भएन नि त। या, ओके, या।
यहाँ चाहिँ के हुन्छ, मैले फाइनल एक्जाम नदिएर पनि म ए+ ल्याउन सक्छु क्या, because every day मेरो युनिट टेस्ट हुन्छ, मेरो ग्रेडिङ सिस्टम भनेको like
even homework.
Homework, unit test, क्लासको एक्टिभेट पार्टिसिपेसन, कहिले काहीँ सोसल वर्क गरेको बावजुद पनि हुन्छ नि नम्बर आयो, होइन? अनि त्यस मिड टर्म एक्जाम, यिनीहरूले सब क्यालकुलेट गरेर एउटा नम्बर लास्ट भनेको त 5% 10% मात्र भन्छु क्या फाइनल एक्जाम युएसमा चाहिँ, होइन? मेरो हामी चाहिँ के गर्दा थाहा छ, अगाडि राम्रो गऱ्यो भने फाइनल एक्जाम नदिउँ भन्थ्यौँ क्या, because we don't have to. अब ए आइसक्यो, त्योभन्दा कति ल्याउने हो र माथि?
त्यही त।
होइन? त्यो एउटा नम्बर वान। अनि अर्को कुरा चाहिँ जस्तै यहाँको चाहिँ अब यहाँ आइसकेपछि हामी चाहिँ अपार्टमेन्टको किनभने त्यो बेला पनि 1000 रुपियाँ, $1000 भनौँ न, $1000।
That's still expensive.
होइन, $1000 टु बेडरुमलाई पर्थ्यो क्या। भनेपछि अब हामी चाहिँ फेरि सात आठ, आठ नौ दसजनासँग क्या, हाम्रो गोल भनेको यसलाई कसरी कम बनाउने, त्यसले पैसा एक्सपेन्सिभ बनायो भने अपार्टमेन्ट, हामीले चाहिँ यसलाई कसरी सस्तो बनाउने, होइन?
त बडा हामी सस्तो बनाउँछौँ।
होइन? आठ दसजनासँग अब सेयर गर्नु पऱ्यो नि त, होइन? त्यो बेला चाहिँ अब कति गाह्रो हुन्छ क्या त्यो, because अब सोच न, जिन्दगीमा सोच्या आफ्नो आफ्नो चिने साथीहरूसँग गफ गर्दा पनि कहिलेकाहीँ त झगडा पर्छ भनेपछि त ऱ्यान्डमली आएछ क्या, खालि उसको गोल, सबै गोल चाहिँ एउटा छ, फेरि सस्तो बनाउनलाई के के गर्नुपर्छ गरिदिने हो।
पैसा जग्गाको कार्यक्रम।
पैसा बरु लडौँला, फाइट गरौँला, होइन, यसलाई सस्तो भयो, त्यो भयो।
लिज चाहिँ कसको, सबैको नाममा हुन्थ्यो कि एकजनाको?
लिज चाहिँ एक दुईजनाको नाम मात्रै हुन्थ्यो, होइन? किन 10जना त लिजमा राख्नै मिल्दैन, त्यसले लाताले भ्वाउँछ नि त अपार्टमेन्टले नि। लिज चाहिँ, होइन, लिजमा त हामी दुईजना भन्दाखेरि कहिले राख्थेन क्या। अपार्टमेन्ट फेरि 10जनाभन्दा कम कहिले पनि हुँदैन, होइन? त्यो डिफ्रेन्स हुन्छ क्या।
ए, नेपालीको चतुरो बुद्धि नि।
साँच्चै।
होइन, इन्डियनहरू पनि ओ my God, like प्याका प्याक नि उनीहरू पनि।
हुन्छन्।
हामीहरूको भन्दा केयरलेसली बसेका हुन्छन् नि।
अबि होइन, हामी 10जना, उनीहरू पाँचजना एउटै हो क्या, लाइक त्यो मेस टप हेऱ्यो भने उनीहरू पनि लाइक अब म कम्युनिटीलाई त त्यस्तो नभनौँ, स्टुडेन्ट लाइफमा भनौँ न, स्टुडेन्ट लाइफमा त्यस्तो हुन्छ because we don't have time.
हो, मेसमा चाहिँ, राइट।
अब सफा गरेर बस्ने हजार टेन्सन हुन्छ नि हाम्रो टाइम, लाइक युनिभर्सिटीको फीतिर, अपार्टमेन्टको बिलतिर, पानीको, धाराको, बत्तीको, बिजुली भनेको छ, होइन? पैसा आइरहेको नि, फेरि गइरहेको छ चारैतिरबाट, होइन? पैसा आउनु बाटो छैन।
इन्कमिङ छैन अनि आउटगोइङ।
अब त्यो सफा गरेर के हुने हो मेरो अपार्टमेन्ट भन न? त्यो सफा गरेर केही हुनेवाला छैन नि त। बरु कोही साथीले सफा गर्दै, होइन, 100-150 रुपियाँ दिन्छ भने त्यहाँ जाइन्छ, होइन?
ए, अर्काको चाहिँ गर्दिनँ, राइट?
पैसा दिन्छ नि त उसले, आफ्नो गरेर पैसा आउन्न, होइन?
सही हो, सही हो। आफ्नो त मिलाइहालिन्छ नि, होइन?
आफै बस्ने त हो नि, होइन?
अर्को कुरो तपाईँको यहाँ आएर भेरी फर्स्ट जब?
म रेस्टुरेन्टमा गर्थेँ, होइन? रेस्टुरेन्टमा पनि फर्स्ट जब नै भाँडा माझ्नेबाट होइन, it was like that के।
सो रेस्टुरेन्टमा गर्दाखेरि तपाईँ कलेजमै इनरोल भइरहनु भएको थियो कि?
यस्तो हुन्छ, अब जब पहिला म इन्टरनेसनल स्टुडेन्टले कसरी जब पाउन सक्छ भन्छु होइन, त्यसपछि म भन्छु like there are various way होइन। अब एउटा चाहिँ इन्टर्नसिप गरे पनि भयो, इन्टर्नसिपहरू हुन्छ होइन। अनि त्यसपछि अर्को एउटा फुल टाइम सिपिटी पनि लिनु मिल्छ, त्यो पनि पाएँ होइन। तर म अब कोही कोही चाहिँ अब आफ्नो फ्यामिली स्यामिली कोही छ भने त्यहाँ हेल्प गर्नु गयो होइन। म चाहिँ एउटा इन्डियन साथी थियो होइन, उसको थ्रुबाट गएको थिएँ। अनि उसले चाहिँ मलाई त्यो एउटा इन्डियन रेस्टुरेन्टमा काम लगाएको थियो क्या। त्यो चाहिँ मेरो फर्स्ट जब थियो।
सिपिटी भन्नाले चाहिँ के हो?
सिपिटी भनेको चाहिँ करिकुलर प्र्याक्टिकल ट्रेनिङ भन्छ होइन। करिकुलर प्र्याक्टिकल ट्रेनिङ भनेको चाहिँ कस्तो भन्दाखेरि इन्टरनेसनल स्टुडेन्ट होइन, युएस आएर एक वर्ष युनिभर्सिटीमा पढ्यो भने एक वर्ष चाहिँ पढ्नै पर्छ होइन। त्यसपछि चाहिँ उसले चाहिँ आफूले पढेको जुन नलेज छ नि, त्यो लगाउन युज गर्न चाहन्छ भने प्रोग्राम हुन्छ होइन, त्यो सिपिटी फाइल गर्नु मिल्छ।
कुरा
अनि त्यो प्रोग्राम लिएर उसले चाहिँ पढ्न लाइक काम गर्नु पनि पायो क्या Legally, that's legal.
लिगल्ली। Otherwise 20 आवरभन्दा त ज्यादा इन्टरनेसनल स्टुडेन्टले काम गर्न मिल्दैन नि त, if he or she is enrolling.
CPT नलियो भने युनिभर्सिटीमा अन क्याम्पस जब भन्ने हुन्छ होइन। त्यो अन क्याम्पस जब पनि कस्तो हुन्छ फेरि 20 आवर्स म्याक्सिमम्, तै पनि पायो भने होइन। कस्तो हुन्छ थाहा छ, हाम्रो स्टोरी भन्छु, हाम्रो ब्याचमा 70-80 जना नेपालीहरू मात्रै आएको थियो।
कुन इयरको ब्याच?
त्यो 2016को ब्याच होइन, 70-80 जना नेपाली मात्रै आएको थियो क्या, जस्ट नेपाली।
ओके.
अब सोच्नु Indian blah blah what ever कति कन्ट्री छ नि त, सबै आउँछ यहाँ होइन।
Yeah.
भनेको कति स्टुडेन्ट होला क्या। अब जब त लिमिटै हुन्छ नि त, फेरि हामीले बाहिर काम गर्न मिल्दैन क्या, भनेको बाहिर गएर काम गर्नै मिल्दैन because we are not, that's illegal होइन। अनि युनिभर्सिटीमा मात्रै गर्नु पऱ्यो, अन क्याम्पस जब दिन्छ 20 our, त्यही पनि पायो भने भन्नु खोजेको चाहिँ अब 1000 जना स्टुडेन्टमा 20 अब 30-40वटा जब हुन्छ युनिभर्सिटीमा।
20 hours. त्यही पनि भेरी मिनिमम वेज होला।
त्यो त लाइक अब एउटा स्टेटले कति भने हुन्छ त्योभन्दा एक सुका पनि बढी हुँदैन क्या।
बरु लाइक यदि बाहिरै क्यासमा गर्नु भने अलिक ज्यादै पाइन्थ्यो होला क्यासमै पनि।
त्यो चाहिँ फेरि अर्को फ्याक्टर भयो होइन। त्यहाँ चाहिँ मान्छेले धेरै कुराहरू गर्न सक्छ, it depends upon you होइन।
Yeah.
सो अब त्यस्तो कुराहरू गर्दाखेरि पैसा त्यहाँ पनि आउँछ, राम्रै आउँछ।
सो ओके, त्यो पहिलो जब। After that?
म चाहिँ फेरि कस्तो मान्छे भन्दाखेरि म चाहिँ जहिले पनि कन्सटेन्टली हुन्छ नि इभल्भ गर्छु कि आफूलाई होइन। भनेको मलाई मसँग एउटा जब छ पुगिरहेछ भनेर मलाई पुग्दैन क्या। सो यो जब छ तर म I use to still हुन्छ नि किप चेकिङ क्या मार्केटमा कुन चाहिँ जबले चाहिँ अब राम्रो दिन सक्छ भन्ने कुरा हुन्छ नि त माइन्डमा खेलिरहेको, किनभने चाहिँ
स्क्याटर ब्रेनमा।
अनि त्यस प्लस यस्तो के ब्रो, हाम्रो चाहिँ गोल के भन्दा नि छिटोभन्दा छिटो पैसा कमाउने क्या। अब भनेको मतलब धेरैभन्दा धेरै काम गर्ने होइन, धेरैभन्दा धेरै पैसा कमाउने होइन। हाम्रो ऋण हुन्छ, यो हुन्छ होइन।
ब्याक होमको सोच्नु पऱ्यो नि त, के के प्रमिसेस गरिएको छ।
सोच्नु पर्दैन, सोच्नु पर्दैन, सम्झाइरहेको हुन्छ उहाँबाट।
ए अँ, सोच्नु पर्छ। ए यो चारवटा चाहिँ काम गर्न सक्छस् है त।
मैले बिर्से पनि होइन, रातिको 12 बजे 1 बजे सम्झाइरहेको हुन्छन् क्या। त्यो पल्ला घरको हामीले पैसा ल्याएको थियौँ बाबु, त्यहाँ माग्दै हुनुहुन्थ्यो, कसरी तिर्ने होला यस्तो क्या। फ्यामिलीले चाहिँ डिरेक्टली भन्दैन क्या,
एक्ज्याक्टली, डिरेक्टली यति चाहियो भन्दैनन्, के गर्नु होला, कसो गर्नु होला, अब यस्तै।
भन्दैन, कसरी गर्ने, तँलाई त भनेको मात्रै हो।
तँलाई पनि प्रेसर दिन चाहदिनँ, दिएको हो यो प्रेसर।
फेरि हप्ताको 3 चोटि त्यस्तै भनिदिने, त्योभन्दा ठुलो प्रेसर के हुन्छ के। त्यो चाहिँ
Sorry all the dads and moms होइन, तर अब
बट होइन उनीहरूको हिसाबले उनीहरू पनि राम्रै लाइक होइन।
होइन, उहाँदेखि पनि प्यारेन्टहरूको पनि ओके, स्टुडेन्ट भिजामै पढ्नकै लागि छोरो अमेरिका गएको छ अथवा विदेश गएको छ भने क्याजुअल रूपमा लिन थालिसक्यो कि अब छोरो विदेश गएको छ, अब उसले घरको धान्ने ओर्ने काम पनि उसले नै गर्छ, त्यो एउटा आस जाग्छ क्या।
आस्था अहिले चाहिँ होइन ब्रो, कस्तो भयो थाहा छ, बरु छोरा छोरीहरूले चाहिँ म विदेश जान्न भने पनि बाबुआमाले चाहिँ तैँले जानै पर्छ भन्छ क्या नेपालमा। त्यस्तो किनभने चाहिँ त्यस्तो सिचुएसन आइसक्यो क्या हो।
हो, छ चाहिँ के चाहिँ गर्छ यहाँनिर?
Because तँ यहाँ बसेर चाहिँ हामीले त बितायौँ, जसरी पनि बितायौँ, it's okay भनिदिन्छ क्या। तँ चाहिँ हामी चाहन्छौँ तँ चाहिँ राम्रो ठाउँमा गएर राम्रो जिन्दगी हेरेको प्यारेन्ट्सको त ड्रिम हुन्छ नि त अफकोर्स होइन। त्यो भएर पनि अहिले चाहिँ नेपालमा नि अहिलेको स्टुडेन्टहरूलाई लाइक हुन्छ नि, कति स्टुडेन्टहरू त बाबुआमाले पठाइदियो मलाई भन्छ क्या, आफूले आएको हो उसलाई आउनु मन पनि छ कि छैन थाहा छैन होइन। बाबुआमाले चाहिँ आमाको, because अब साइडको छोरा विदेश गएको छ, साइडको छोरा विदेश गएको छ होइन, अगाडिको घरको विदेश गएको छ, आफ्नै छोरा मात्रै स्वदेशमा बस्यो भएपछि त होइन।
बाउको करले आमाको करले भन्छन्।
अहिले त स्वदेशमा बस्नु पाप जस्तो भइसक्यो क्या, लाइक हुन्छ नि त्यो विदेश किन जान्नस् भन्ने।
लाइक हुन्छ नि, चार पाँच हुन्छ नि, अब गाउँलेहरूले पनि नि क्वेसन के थाहा छ, कहिले हो विदेशको प्लान?
सकेको स्टुडेन्टको लागि विदेश, काम गर्न विदेश, घुम्न कमै विदेश जान्छन्।
घुम्न विदेश। अब घुम्न त पैसा हुनु पऱ्यो नि घुम्न त, होइन? त्यस्तो त्यो छ।
सो मैले यो सोध्न चाहेँ तपाईँलाई, why not Nepal?
अब why not Nepal, हल्का म चाहिँ त्यो त्यस्तो नराम्रो सेन्समा भन्न चाहन्न। नेपाल पनि राम्रै देश हो, हाम्रो देश हो, माया लाग्छ होइन एकदम।
Very beautiful, beautiful.
नेपालमा बसेर कोही गर्न सक्छ भने गरोस् क्या। फेरि नेपालमै बसेर म यहीँ बसेर गर्छु, म विदेशभन्दा राम्रो गर्छु भने you should stay Nepal, you should not go out होइन।
हो।
तर you have to be global क्या। You cannot stay in one corner and just हुन्छ नि do what you know. You should keep evolving yourself होइन। आफूले आफूलाई इभल्भ गराउनु पऱ्यो नि त।
पर्यो नि पर्यो।
होइन, एभ्री डे चेन्ज भइरहेछ क्या। टेक्नोलोजी चेन्ज भइरहेछ, मान्छेको माइन्डसेट चेन्ज भइरहेछ, मान्छेको एउटा बुझाइ, नलेजको लेभल चेन्ज भइरहेछ होइन। सो त्यो सिक्नलाई चाहिँ नेपालभन्दा बाहिरको अप्सन राम्रो होला जस्तो लाग्छ मलाई। तर Nepal is a very good country. If someone think that होइन, they can do हुन्छ नि great without coming out of Nepal होइन, I respect that. त्यो पनि एउटा गट हो क्या फेरि।
हो। त्यो त अब जस्तै यहाँ आएर बिलियनर भएर उसले वहाँनिर मिलियनरै भयो भने पनि होइन, बिलियनरले सेल्युट ठोक्दैन त्यो त, किनकि उसको हार्डवर्क नेक्स्ट लेभलको हुन्छ क्या।
सही गर्छ। यहाँ अब बाहिर गएर चाहिँ के चाहिँ एडभान्टेज हुन्छ भन्दाखेरि दुनियाँ कस्तो पेसमा चलिरहेछ त होइन, लाइक दुनियाँ चाहिँ कति अगाडि छ त भन्ने कुरा चाहिँ
या स्पेसल्ली अमेरिकामा संसारभरिकै सबै मान्छे यहाँ देख्न पाइन्छ क्या, All faces.
देख्न पाइन्छ। हो हो।
सो त्यो भएर पनि होइन रेसियल्ली धेरै डाइभर्स, एकदमै संसार सानो फिल हुने क्या।
मान्छे चिन्दै गएपछि ठुलो तिनीहरूको कल्चर, तिनीहरूको वेशभूषा, तिनीहरूको ल्याङ्ग्वेज भन्छ, ओ कस्तो खतरा डाइभर्स छ नि त। अनि प्लस यहाँको फुड हेरौँ होइन, म आज मलाई इटालियन खान मन लाग्यो भने होइन, म एक 10 मिनटमा पर्दैन, यहीँ इटलीको भाइब्स आउने रेस्टुरेन्टहरू छ नि त होइन।
इटली गइराख्नु पर्दैन क्या। राइट,
अनि 10 मिनटमा होइन मलाई घरमै खान मन लाग्यो तर इटालियन फुड खान मन लाग्यो भने फोनको एउटा फोन होइन, कपल अफ क्लिक्समा होइन घरमै आउँछ नि त।
रेसिपी आउट।
या युट्युबमा हेरेर सिक्न मिल्यो, रेस्टुरेन्टबाट अर्डर गर्न मिल्यो।
आफैले बनाउँदा अनि भयो।
So that's the beauty of this country क्या।
हो,
If you want something, you will get it, तर त्यसको लायक हुनुपर्छ क्या होइन।
राइट, त्यो स्ट्रगल थ्रु जानै पर्यो।
You have to deserve that. जानु पऱ्यो नि त, there is no shortcut.
Sticking back to your story,
अब मेरो मास्टर पनि सकिँदै थियो क्या बिस्तारै। अनि त्यसपछि अब मैले चाहिँ सोचेँ कि अब I should look for OPT भन्ने हुन्छ। मास्टर पढेपछि ओपिटी पाइन्छ। ओपिटी भनेको चाहिँ अप्सनल होइन प्र्याक्टिकल ट्रेनिङ भन्ने हुन्छ, अप्सनल प्र्याक्टिकल ट्रेनिङ।
OPD भन्दा चाहिँ
त्यो भनेको चाहिँ एभ्री मास्टर स्टुडेन्टहरूले या ब्याचलर स्टुडेन्टहरूले आफ्नो डिग्री सकेपछि होइन उनीहरूलाई चाहिँ युएसमा काम गर्ने एउटा अप्सन दिन्छ क्या। त्यो पनि एउटा काइन्ड अफ इएडी नै हो, वर्क पर्मिट दिन्छ होइन। त्यो चाहिँ अब डिपेन्ड्स, अब स्टेम दुईवटा डिग्री क्याटेगोरी हुन्छ युएसमा, एउटा स्टेम र एउटा नन स्टेम भन्ने हुन्छ। स्टेम भनेको चाहिँ science, technology, engineering and mathematics, यो फिल्डमा आएको स्टुडेन्टलाई 3 वर्षको ओपिडी हुन्छ क्या। अनि अब योभन्दा बाहेकको फिल्डमा आएकोलाई 1 वर्षको ओपिडी भनेको 1 वर्ष यहाँ काम गर्न पाइयो क्या, आफूले पढेको चिज छ नि त्यसलाई युटिलाइज गर्न पायो क्या युएसले। त्यो
युटिलाइज प्लस आफ्नो इन्भेस्टमेन्ट त्यो एकै वर्षमा उठाउनु पर्यो क्या।
रिकभर युटिलाइज हामीसँग मतलब छैन, हामीलाई त्यो भनेको चाहिँ लिगली दिया हो नि त होइन। So if I can use that time हुन्छ नि, अब सोध्नु न 3 वर्ष मैले गरेँ भने होइन, I could earn good amount होइन, मैले चाहिँ मेरो लोनहरू मेरो सब सब चिजहरू होइन म रिकभर गर्न सक्छु नि त।
ट्रु, सकिन्छ नि इजी। 3 वर्ष त plenty of time to recover at least $100,000 होइन, किनकि छोटो समय भएपछि त्यही रफ्तारमा पनि गरिन्छ नि।
Plenty, $100,000।
I don't care if I'm working 18 hours, I do it every day.
Do कहिलेकाहीँ चाहिँ लाइक अब ओपिडीमा त हुन्छ नि त, कहिलेकाहीँ चाहिँ कोही कोही स्टुडेन्टहरूले चाहिँ होइन दुईवटा तिनवटा जब गर्छ नि त, लाइक they spend like 18-20, कहिलेकाहीँ त ब्रो लाइक एउटा सिफ्ट सकेर अर्को सिफ्टमा जानुपर्छ क्या, and there is no sleeping in between होइन। स्लिपिङ भनेको चाहिँ न्याप, 10-15 मिनट न्याप लियो, 45 मिनट न्याप लियो होइन, because यति धेरै बोझ हुन्छ नि, लाइक बोझ भनेको मतलब फाइनेन्सियल बोझ क्या। हाम्रो चाहिँ फाइनेन्सियल प्लान राम्रो हुँदैन नेपालमा, नेपालबाट आउने मोस्ट अफ the स्टुडेन्टहरूको, कोही कोही चाहिँ फेरि राम्रै होला होइन। कस्तो हुन्छ भन्दाखेरि भने नि मैले एउटा हामीले क्यालकुलेट गरेको नम्बर र यहाँ आएपछि जो एक्चुअल नम्बर हुन्छ नि धेरै डिफ्रेन्स हुन्छ नि त। सो त्यही भएर हामीले त्यो धेरै कुराहरू माइन्डमा हुन्छ, अनि त्यही भएर हामीले चाहिँ त्यो धेरै काम गर्नुपर्छ क्या, मिहिनेत गर्नुपर्छ।
सो यही स्लिपलेसको जब कुरो आयो नि त्यतिखेर मेरो पनि एक्सपिरियन्स छ with international students, not just Nepalese, Indians, हैदराबाददेखि आएको होइन, गुजरातीहरू पनि होइन। उनीहरूसँगको मेरो एक्सपिरियन्स चाहिँ इन्डियन्सहरू पनि खतरा काम गर्ने क्या होइन।
गर्छन्, मेहनत लास्ट गर्छन्।
अनि दुई चारजना, तिनजना भाइहरू थिए। म पनि ग्यास स्टेसनमा नै काम गर्थेँ। तिनजना भाइहरू थिए। मैले मेरो बसलाई भनेर मैले काम लगाइदिएँ, लाने ल्याउने पनि मै गर्थेँ। त्यतिखेर म ड्रोममै बस्थेँ। अनि कतिचोटि त मेरै ड्रोममा आएर पनि भाइहरूलाई राखेको छ। त्यहीँदेखि काममा पुर्याइदिने, आउने। मेरो मेक्सिकन एउटा साथी थियो क्या, मेरो रुममेट। उसले चाहिँ "अरे, बेबी सिटिङ देम" भन्थ्यो क्या। ब्रो, नो, होइन, अब हामीहरूको छुट्टै छ नि त, होइन? हामीहरूको छुट्टै छ। हामीलाई अलिकति पेलाए पनि ठिकै छ, उनीहरूको इनिसियल डेज हो भनिन्छ, आफू पेलिन्छ होइन। It's not straight forward हुन सकिँदैन, इमोसनली कनेक्टेड हुन्छ नि त। अनि भाइहरू कोही बेला ग्यास स्टेसनमै सुत्थे क्या।
अँ, त्यो धेरै स्टोरी छ त्यस्तो होइन। मेरो चाहिँ अब मेरै नभए मेरो साथीहरूको स्टोरी छ क्या। लाइक ग्यास स्टेसन, अनि त्यहाँबाट सबवे गर्ने होइन, अनि सबवेबाट अर्को लाइक हुन्छ नि एउटा रेस्टुरेन्टमा जाने। लाइक केटाहरूले होइन, लाइक 90, 95, 100 घन्टा हुन्छ नि, काइन्ड अफ त्यस्तो गर्थ्यो क्या आवरली होइन। So which is not right होइन, बट सिचुएसन आयो भने त अब होइन गर्नै पऱ्यो नि।
मैले पनि त्यही समयमा जब भाइहरूसँगै हुँदै मैले पनि गरेँ। I work हुन्छ नि, 18 आवर्स, 12 आवर्स त जहिले नै गर्थेँ। तर अब मेरो चोइसेसहरू थियो, तर अब भाइहरूको थिएन।
हो, त्यही हो।
त्यति नै मात्रै डिफरेन्स हो।
त्यो भएर म चाहिँ सजेसन जो अब इन्टरनेसनल स्टुडेन्टहरू या यो पोडकास्ट हेऱ्यो भने चाहिँ म चाहिँ I just wanna suggest them कि ट्राई टु बी स्मार्ट होइन। लाइक यो यस्तो आवरली जब भन्दा पनि उनीहरूले चाहिँ they have option क्या, they have lot of option. हामीलाई थाहा मात्र हो, मलाई पनि कति पछि आएर थाहा भयो क्या। लाइक मैले भने नि, एउटा सिपिटीको अप्सन छ होइन, त्यो त गभर्मेन्टले दिएको नि त।
सिपिटी चाहिँ अनि स्टार्टिङमै हुन्छ त नि?
सिपिटी पनि, सिपिटी चाहिँ के हुन्छ, कलेज जोइन भएको एक वर्षपछि, एक वर्षसम्म चाहिँ फेरि गुड फाइनेन्सियल प्लान भनेको कस्तो हुन्छ भन्दाखेरि एक वर्ष एटलिस्ट पनि होइन, एक वर्षको पैसा चाहिँ होइन राम्ररी नै लाइक नेपालबाट मैले सक्छु भन्ने खालको त्यो चाहिँ बनाउनु पर्छ।
त्यो प्रिपरेसन चाहिँ चाहिन्छ, त्यो माइन्डसेट चाहिँ चाहिन्छ होइन।
यहाँ आएपछि मैले कति स्टुडेन्ट पेसेन्स छैन क्या। लाइक आज आज अनि उसलाई एयरपोर्टबाटै जब चाहियो क्या।
Oh, yeah.
म घर जान्न बरु कहाँ जब गर्न जान्छु भन्ने खालको पनि हुन्छ क्या दाइ।
डाला डाला डाला।
होइन, त्यस्तो त्यो that is not gonna work होइन। किन भन्दाखेरि सर्ट टर्ममा पैसा आउला होइन, तर लङ टर्म फेरि once you start working there होइन, घन्टा आउनलाई पैसा आउनु थाल्छ नि घन्टा हानेर। So you will not even think bigger, I mean, you will think bigger, but त्यहाँ धेरै घुलमिल भइन्छ अनि त्यहीँ वरिपरि घुम्छ क्या दुनियाँ। तर बरु टेक सम टाइम होइन, तर अनि मेरो एक्चुअल म के केमा क्यापेबल छु भनेर चाहिँ आफूलाई हेर्नुपर्छ क्या एटलिस्ट होइन। त्यो भए जस्तै अब एक वर्ष बरु मिहिनेत गर्ने होइन, अब यताउता म्यानेज गर्ने, तर एक वर्षपछि लाइक सिपिटी पाइन्छ, त्यो चाहिँ लिगल भयो नि त।
मेहनत म्यानेज।
अनि इन्टर्नसिप गर्न पायो, त्यसपछि फुल टाइम जबै गर्न पायो सिपिटी भएपछि। त्यसपछि अब आफ्नो डिग्री सकेपछि त 3 वर्ष त दिइरह त होइन। त्यसपछि पनि there are lot of ways.
त्यो ओपिटी भन्नुभयो होइन?
त्यो ओपिटी।
3 वर्षको।
3 वर्षको हुन्छ।
त्यसमा त्यो एप्लिकेसन एक्सेप्ट हुने नहुने चान्सेसहरू पनि हुन्छ?
त्यो चाहिँ 95% एक्सेप्ट हुन्छ, 95%। किनभने त्यो अब कि मिस्टेक गर्यो फर्न होइन, अब कहिलेकाहीँ चाहिँ फेरि फाइल, अब मोस्टली I would say होइन, मैले अहिलेसम्म देखाएको छैन ओपिटी, रेयरली होला, मैले मेरो केस गर्दैछु, मैले देखाएको छैन जसको ओपिटी रिजेक्ट भयो भनेर।
5% चाहिँ के हो?
सो के हुन्छ अब त्यो भर लाइक मिस्टेक कहाँ हुनसक्छ, फाइलिङ गर्दाखेरि हल्का केही दायाँ बायाँ भयो, उनीहरूलाई इन्फर्मेसन राइट भएन भने रिजेक्ट हुनसक्छ। तैपनि you still have second chance to file again होइन। अब त्यसलाई करेक्ट गरेर फाइल गर्नु पऱ्यो नि त। ओपिटी चाहिँ खास युनिभर्सिटीले नै फाइल गरिदिनुपर्छ, युनिभर्सिटीको नाम राखेर सबै गर्नुपर्छ नि त। सो युनिभर्सिटी भनेको त लाइक बिग अर्गनाइजेसन हो नि त, युएसको ब्याकबोन हो क्या, बिलियन्स अफ डलर कमाउँछ नि त युनिभर्सिटीले गर्दा होइन। So they will give like दिन्छ क्या त्यो त्यसमा नदिने भन्ने रेयरली हुन्छ। So that's why we have to be careful while filling the form होइन।
घरको याद कति आउँथ्यो?
घरको याद आउँदा आउँदा अब याद आउनै छोडिसक्यो क्या हुन्छ नि। पहिला सुरुमा it's अहिले अनेस्टली भन्छु, पहिला एकदम याद आउँथ्यो लाइक सुरु सुरुमा क्या। आएको 3-4 महिनामा I was like म चाहिँ मैले भने नि पैसा जोगाउनलाई फ्यामिलीको लाइक यो फ्रेन्ड सर्कल पनि हल्का कट अफ गरेँ होइन पैसा जोगाउनलाई। अनि त्यसपछि लोन्ली भयो नि त। त्यसपछि त्यो बेला चाहिँ कोही न कोही टाइममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, I think am I in the wrong place, म यो रङ प्लेसमा त आएको छैन कि मेरो लागि राइट नै हो भन्ने थट प्रोसेस आउनु थाल्छ क्या माइन्डमा। त्यो सबैले आउँछ, होइन?
हो।
तर at the end of the day, होइन, you should manage क्या। भनेको गेम खेल्दाखेरि हारिन्छ कि भन्ने सोच त आउँछ नि त। म जित्छु नै भन्ने कन्फिडेन्ट त राम्रै हो, तर प्रिपेयर फर the worst भन्ने एउटा केस हुन्छ नि त।
वर्स्ट केस सिनेरियो के हो, त्यो बुझ्न जरुरी
जरुरी छ नि त। म हार्नै सक्दैन, म त जिन्दगीभरि लाइक कहिले हार्न सक्दैन भन्यो भने त्यो स्योर हार्छ क्या।
100।
बरु म हार्न सक्छु, त्यसको लागि प्रिपेयर गऱ्यो भने चाहिँ जिन्दगीभरि नहार्नु पनि सक्छ क्या।
यो कुरामा चाहिँ सायदै मैले ध्यान दिएँ भने म सेफ सेफ जोनमै रहन्छु।
हो, होइन? सेफ हुन्छ। रहन्छु।
Even though I lose something, still in a same safe zone.
त्यो भएर चाहिँ मैले अब हाम्रो हुन्छ नि फ्यामिली, अब फ्यामिलीको याद आउँथ्यो त्यो बेला, होइन? अनि लोन्ली फिल भएको बेला आउँथ्यो, होइन? अनि बिस्तारै पछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि, होइन, या त मैले छोडेर जानु पऱ्यो, होइन? फ्यामिलीलाई त यहाँ ल्याउनु मिल्दैन नि त, हामीले ओपिडी पढाइ गर्दाखेरि ल्याउनु मिल्दैन अब, होइन? अनि या त अब म छोडेर जानु पऱ्यो, आफ्नो पढाइ सढाइ यत्रो पैसा लगानी छोडेर जानु पऱ्यो, या त मैले म्यानेज गर्नु पऱ्यो। I don't have other option than this two option के।
सो आएदेखि तपाईँ जानुभएको छैन?
म त गएको छैन। यहाँ आएपछि it's like a trap के ब्रो यो चाहिँ।
7-8 वर्ष भयो।
यो चाहिँ ट्र्याप हो क्या यो कन्ट्री चाहिँ। वान्स you come here, होइन, I don't know you'll ever go back. तर
It's not that you don't want to go, right?
I wanna go. I
It's because something is holding you back all the time. केही न केही, केही न केही, केही न केही, केही न केही।
अब जस्तै म अब कस्तो हुन्थ्यो भन्दाखेरि, म जस्तै भने नि, मैले जब मेरो आफ्नो काम गर्न थालेँ नि, अब नेपाल जानलाई केही न भने 15-20 दिन या 15देखि एक महिनाको त टाइम चाहियो नि त नेपाल गएपछि त, होइन? त्यत्रो मैले बिदा लिएँ भने मेरो काम छुट्छ कि, होइन, मेरो फाइनेन्सियल प्रब्लम आउँछ कि, होइन? There are lot of reason क्या। त्यसले गर्दा जानै पाएन क्या। अब चाहिँ नेक्स्ट इयर चाहिँ जान्छु होला।
यो इमोसनल कुरो त भयो, होइन? प्यारेन्ट यता यादको, साथीभाइहरूलाई म अमेरिका छु भनेर गफ चाहिँ कति हान्ने?
यस्तो धेरै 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 हान्थ्यो। फेरि पहिला पहिला फेरि स्पेसली त्यो जब अमेरिकाको रियालिटी थाहा हुँदैन नि, त्यो बेला चाहिँ गफ हानिन्छ फेरि, लाइक अमेरिका त यस्तो ए उस्तो भनेर, होइन? जब अमेरिकाले हान्न थाल्छ नि, आफूलाई हान्न थाल्छ नि, त्यसपछि चाहिँ, होइन, गफ हान्नु छोड्छ कि उसले, होइन?
आफूलाई हान्न थाल्छ नि पछाडिबाट।
जबसम्म अमेरिकाले हाने हुन्न, गफ हान्छ उसले। अनि त्यो बेला चाहिँ साथीहरूलाई गफ हानिन्थ्यो कति कुरा। अब यहाँको हार्स रियालिटी त कसैले पनि भन्दैन क्या। रियालिटी मान्छेले चाहिँ अब त्यो मुभी सुभीमा पनि देखाउँदैन, कसैले भन्दा पनि भन्दैन, होइन? सब बवाल छ अमेरिका भन्ने हुन्छ।
होइन, मुभीमै देखाए पो नि त त्यो कस्तो दामी तरिकाले देखिन्छ। हुन त्यस्तै छ नि त अहिले, होइन? आफूले पानी यस्तो यस्तो हातले हाल्नु पर्दैन त, भाँडै माझ्दा पनि डिसवासिङ त्यो स्प्रे छ, होइन? डिसवासरमा ठ्याक्क हालो, निकालो छ नि त।
हाल्यो,
तर पनि त अब त्यही यहाँ आएर टु मच हुन्छ क्या।
गर्न थालेपछि चाहिँ यो पनि गाह्रो हुन्छ नि त।
वहाँनिर अब हातले धुनु गाह्रो हुन्थ्यो भने यहाँ आएर डिसवासरमै भाँडा हाल्न गाह्रो क्या।
गाह्रो गाह्रो हुन्छ। त्यो यस्तो हो नि त। अब के हुन्छ भन्दाखेरि मान्छे जब जति माथि पुग्दै जान्छ नि, त्यो त्यही काम पनि उसलाई गाह्रो हुँदै जान्छ कि। जस्तै अब पहिला पहिला हामी आफ्नै लुगा धुन्थ्यौँ, हो कि नै? नेपालमा लाइक घोटी घोटी लुगा धुन्थ्यो। अहिले वासिङ मेसिनमा लुगा हाल्नु पनि गाह्रो भइरहेछ, हो कि होइन? भोलि हालौँ नानी, हो कि होइन भन्न?
सेम सेम
त्यस्तो हुन्छ नि त। त्यो रियालिटी हो क्या।
तपाईँलाई कहिले चाहिँ लाग्यो म फेल हुन थालेँ अब भन्ने कुरो?
मलाई, होइन ब्रो, लाइक जब दुई तिनचोटि मैले घरमा फोन, मम्मीहरू कति कति कहिले त रुन्थ्यो क्या। लाइक रुन्थ्यो इन the sense त्यो फाइनेन्सियल प्रब्लम होइन कि लाइक भेट्न पाएन, भेट्न आएन, होइन? नभेटेर कति फेरि स्टोरिजहरू कहिलेकाहीँ न्युजहरूमा त्यो स्टुडेन्टहरू गयो, मऱ्यो, डिप्रेस भयो, घरै फर्केन भन्ने खालको स्टोरी पनि आउँछ नि त। अहिले फेरि दुनियाँ अब टेक्नोलोजी, इन्टरनेट, होइन, समाचारहरूमा पनि आउँछ नि त। मम ड्याडहरूले पनि सुन्थ्यो होला क्या त्यो, नेपालमा बसेर टिभीसीमा हेर्दाखेरि सुन्थ्यो होला नि त, विदेशमा अमेरिकामा यो मऱ्यो, कहिलेकाहीँ त्यस्तो न्युजहरू जान्छ नि त। त्यो अनि मम्मीहरू त्यस्तो लाइक कहिलेकाहीँ त्यो इमोसनल रुवाइ रुन्थ्यो क्या। अनि त्यसपछि चाहिँ त्यो एउटा रिजन। अनि त्यसपछि अब परिवारसँग कहिले भेटिने कि क्या हो भन्ने खालको पनि हुन्थ्यो नि त। अनि त्यसपछि त्यो एउटा भयो। अनि अर्को कुरा के, यहाँ फेरि कस्तो हुन्छ भन्दाखेरि कन्टिन्युस ट्राई गर्दा गर्दा, जस्तो मैले भने नि, म क्यापेबल छु, मलाई थाहा छ, तर मैले कन्टिन्युस ट्राई गर्दाखेरि पनि केही कुरा भइरहेको हुन्न। जस्तै जब मैले फर्स्ट जब पाउँदाखेरि अलमोस्ट 3 महिना स्पेन्ड गरेँ, होइन? अनि हन्ड्रेड्स अफ हुन्छ नि इन्टरभ्यू, रेज्युमेहरू लाइक हुन्छ नि अप्लाई गरेँ, होइन? त्यति गर्दाखेरि भएन नि त, होइन? त्यो हुन्न, लाइक त्यो
You tried so hard, but still nothing is working out for you.
nothing is Working, होइन? अनि फेरि आफूलाई डाउट लाग्न थाल्छ क्या त्यसपछि के, यो मेरो लागि होइन क्या हो यार।
यो चाहिँ मास्टर सके पछाडिको हो नि त।
मास्टर सकेपछि होइन, ओपिटीमा।
त्यो ओपिटी।
अब स्टुडेन्ट लाइफमा त सबले स्ट्रगल गर्ने नै हो, तर अब मैले यत्रो स्ट्रगल गरिसकेपछि मैले मास्टर डिग्री पनि कमाइसकेँ अब होइन, अब पनि मैले पाइराखेन भनेपछि त अब त लाइक अब चाहिँ फ्रस्ट्रेट होइन कि अब डिप्रेस हुन्छ मान्छे।
त्यतिखेर तपाईँ केमा काम गरिरहनु थियो? By the time you are applying everywhere होइन, and going for interviews, I'm sure you are still working होइन? केमा काम गरिरहनु?
अफकोर्स म त्यो बेला म एउटा ग्रोसरी स्टोरमा काम गर्थेँ। ग्रोसरी स्टोरमा त्यो बेला फेरि मलाई टाइम म्यानेज गर्न एकदम गाह्रो थियो कि, किनभने चाहिँ ग्रोसरी स्टोर बिहान 10 बजीदेखि खुल्थ्यो होइन, अब रातिको 6-7 बजीसम्म होइन साँझको। अनि अब हाम्रो इन्टरभ्यू पनि दिनुपर्छ, अब 12 दिउँसोको, अब इन्टरभ्यू त फेरि 9 to 5 मात्रै हुन्छ। अब त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि अब दिउँसोको 12 बजे होइन, दिउँसोको 2 बजे 3 बजे इन्टरभ्यू हुन्छ नि, राखिदिने क्या। अब कामबाट ब्रेक लिएर इन्टरभ्यू लाइक हुन्छ नि, पुरा मुखसुख धोएर हात साबुनमा धोएर इन्टरभ्यूमा त राम्रो देखिनु पर्यो नि त, भिडियो इन्टरभ्यू हुन्छ नि त। अनि लाइक अब भर्खर 40 पाउन्डको चामल बोकेर आइरहेको होइन, 10 मिनट अगाडि, अनि 10 मिनटपछि इन्टरभ्यू छ होइन। इन्टरभ्यूमा त फेरि चामल बोकेर देखाउनु भएन होइन, ब्याकग्राउन्ड हल्का हामी फेरि ब्याकग्राउन्ड स्याकग्राउन्ड राम्रो बनाएर टक्क यस्तो यस सर भन्ने खालको त्यो कति चेन्ज हुन्थ्यो कि लाइफ क्या।
अभियसली। यस्तो भएन बेला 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 अब त्यो आफू कन्फ्युज भइएको बेलामा 349 भनिएन?
349 होइन, त्यस्तो स्टोरीहरू छ लाइक हुन्छ नि, सपनामा भनिन्थ्यो बरु क्या। साइडको साथी छ नि, what can I get for you भन्ने लाइक कहिलेकाहीँ क्या, त्यो सबै बनाउँदा बनाउँदा नि उसको कस्टमर आएर टुङ्गै घन्टी बज्ने राति क्या, त्यो डोरको घन्टी बज्छ नि त, लाइक कस्टमर छिर्यो भने ग्यास स्टेसन यहाँ घन्टी छिर्छ,
त्यो भोइसले हन्ट गरेको क्या।
like it haunts so bad होइन, but it's okay, it's part of life, it is a phase क्या, and this phase will come to everybody.
yeah. मलाई किन पनि त्यो साउन्डले हन्ट गर्छ भने गर्छ जस्तो लाग्छ भन्दा गर्छै भने मेरो भर्खरै बच्चा भएको, कोही बेला सुतेको हुन्छ अनि म किचनमा के गरिरहेको हुन्छु क्या, रोए जस्तो आउने क्या। अनि फेरि सबै थोक अब छोडेर यसो सुन्नु, फेरि केही हुँदैन, फेरि आफू गर्न थालो। अब चाहे अब डिसवासिङ होस् कि त अब काउन्टर टप हो कि त केही बनाएको होस् कि चाहे आफ्नै काम, अब I work from home, so केही निरन्तर मेरो थ्रु आउट डे चलिरहेको हुन्छ नि त।
त्यो कन्सियस
अनि त्यो आवाज आउँछ, अनि यसो पज गरेर सुन्नु, केही हुँदैन। एक दुईचोटि त गएँ पनि म हेर्नलाई होइन, त्यस्तो केही छैन क्या। तर त्यो I'm sure like त्यो के भन्छ, what can I get you भनेको होइन, मलाई फनी लाग्यो।
त्यो भने त्यो अनकन्सियस माइन्डमा त्यो लाइक हुन्छ नि ब्रो यार, सोच न आफ्नो लाइफको लाइक 8, 10, 12 घन्टा त्यहाँ बिताइरहेको छ भनेपछि होइन, निन्द्रा त हामी 5-6 घन्टा सुत्ने हो नि त। लाइक मेरो लाइफको 30% त त्यहाँ बितिरहेको छ, लाइक 50-60% त्यहाँ बितिरहेको छ भने त मेरो लाइफ निन्द्रमा पनि त्यही आउँछ नि अब।
त्यो महिनाको रुममा त्यत्रो सबैसँग सेयर गरेर आफ्नो भागको $50 पनि मोर फिल हुन्छ क्या, किनकि मोस्ट अफ the time त you're spending at work.
हो, त्यहाँ त खालि सुत्न जाने हो नि त, त्यो त होइन भनेको गाडी साडीमा सुत्न पाए नि हुन्थ्यो भने त्यस्तो पनि दिमागमा आउँथ्यो क्या, $50 पनि बचाउन सकिन्छ कि होइन, त्यस्तो पनि दिमागमा आउँथ्यो क्या।
Save हुन्थ्यो नि त।
त्यो इट्स भन्यो नि त्यो सबलाई आउँछ। So it is how it is.
Now मलाई के चाहिँ जान्न मन लाग्यो भने, I'm sure तपाईँले जब त पाउनुभयो होला कतै न कतै, कहाँनिर थियो त्यो?
Of course. होइन मैले आफ्टर हुन्छ नि भने त लाइक 3 महिना कन्टिन्यू, फेरि हामीसँग कस्तो हुन्छ तिमीलाई भनिहालौँ ब्रो होइन, like once we do after master सकेपछि होइन, तपाईँले के गर्नुपर्छ भन्दाखेरि लाइक विदिन 60 डेज होइन काम पाइसक्नुपर्छ, विदिन 60 डेज है।
Oh,
ओपिटी पाएपछि विदिन 60 डेजभित्र काम पाएन भने नेपाल फर्किनुपर्छ, या त कुनै अर्को पढ्नु पऱ्यो, मास्टर पढ्नु पऱ्यो या whatever if you want to stay here क्या। सो त्यो 60 डेजभित्र काम पाइसक्नुपर्छ क्या।
that's fucked up. That's कति सर्ट time क्या।
It's fucked up and clock is running भन्ने त लाइक म सुतिरहेको छु, मेरो टाइम गइरहेछ क्या होइन। अनि त्यसपछि
Every time you are approaching back to Nepal क्या।
ब्याक टु हो, मैले भने नि अब 30 डेमा अब आधा घन्टा अब अर्को महिना त म नेपालमा हुन्छु भन्ने खालको थट प्रोसेस आउँछ नि त। 35 दिन पुग्यो, ओहो अब 25 दिनमा त नेपाल।
And especially you don't wanna go.
त्यत्रो पढेँ, त्यत्रो लगाएँ, लगाएको छु भने चाहिँ होइन, एन्ड I have option हुन्छ नि टु युज it भने चाहिँ मैले युज गर्नु पऱ्यो नि हो।
Get that investment back at least.
At least that investment is one thing होइन। सेकेन्ड थिङ is that युएसमा आयो पढ्यो ठिक छ, तर यहाँको काम कल्चर पनि त सिक्नु पऱ्यो नि त, कसरी यत्रो यत्रो बिलियन डलरका कम्पनीहरू रन भइरहेको नि त, यहाँ यिनीहरूको यत्रो 200K, 300K, like लाखौँ मान्छेहरू कसरी उनीहरूले म्यानेज गरिरहेछ, त्यो पनि त सिक्नु पऱ्यो नि।
एब्सोल्युटली, किनकि त्यो it's not just for you. I mean, if you ever go back to Nepal and invest all that knowledge, राम्रै हुन्छ नि त। And I think most of यो अहिलेको अन्टरप्रेनर्सहरू नेपालको होइन, नेपालको इन्जिनियर्सहरू होइन, अमेरिका अथवा कुनै विदेशै पढेर गएर उहाँनिर केही राम्रो इस्टाब्लिस भएको छन् क्या।
गरिरहेको छ। प्लस या त कसै विदेशबाट उनीहरू सजेसन लिएर गरेर हुन्छ नि त। अनि त्यो मलाई त्यो युटिलाइज गर्नु थियो क्या त्यो नलेज। अब यस्तै मैले पढ्न त म अनलाइन पनि पढ्छु नि, अमेरिकन डिग्री म नेपालमा बसेर पनि पढ्न सक्छु नि, तर मैले के यहाँको कल्चर, यहाँको कम्पनीको वर्क एथिक्स होइन, कम्पनी कसरी रन भइरहेको छ त्यत्रो, त्यो त मैले अनलाइन बसेर सिक्न सक्दैन नि त। So I want to use that क्या। त्यो युज गर्ने मलाई इच्छा थियो क्या। त्यही भएर मैले ट्राई गरेँ। मैले भने नि, अलमोस्ट लाइक 30-40वटा भिडियो इन्टरभ्युज होइन, 100-150वटा एप्लिकेसन, 2-3 महिनाको त्यो मेहनतपछि चाहिँ होइन, I got a job in होइन, अब क्यालिफोर्नियामा क्या। त्यो चाहिँ मेरो फर्स्ट जब होइन। अनि त्यसपछि एप्पल कम्पनीमा काम गरेँ होइन।
एप्पलमा?
एप्पलमा मेरो त्यो चाहिँ मेरो लाइक हुन्छ नि, it was breakthrough in my life क्या।
वा, ओके।
अनि त्यो दिन नि
ओके, मैले एकछिन रोक्न चाहेँ होइन, नेपाल फर्किनु कति दिन अगाडि चाहिँ जब पाइयो त?
त्यो चाहिँ म I think 51 डेजमा थियो होला मेरो 9 दिन बाँकी थियो अब नेपाल।
Shit.
9 दिन मैले भने नि, my time was ticking, bro.
So 60 days पुग्नु भने त्यो ओपिटी एक्सपायर भइहाल्थ्यो।
एक्सपायर हुन्छ।
There is no way you can renew it.
There is no way you can renew it.
Wow.
That is tough होइन। तर अब नेपाल जानु मन छ भने you can do second master, अर्को मास्टर पनि पढ्न सकिन्छ भनेको।
You gotta extend that visa, right?
त्यही भिजा पर्दैन, लाइक यहीँ बसेर त्यो भनेको या त पढिराख्नु पऱ्यो क्या, बुझ्नुभयो नि। म स्टुडेन्ट भिजामा आयो नि त, भनेको मेरो गोलै स्टुडेन्ट पढ्ने हो नि त। मैले नेपाल जाने नै अब 9 दिन मसँग नेपाल जानु या 9 दिनमा मेरो के थियो प्लान भन्दाखेरि नि, त्यो प्लान भन्छु क्या पहिला। 9 दिनमा अब म सोचिरहेको थिएँ, म नेपालै फर्किनु पर्ने हो भने मलाई भन्यो भने I want to use my experience, knowledge अब यस कम्पनीमा होइन। 9 दिनमै जानै पर्ने हो त भन्ने पनि थियो। अनि म प्लस म एट the same time अर्को युनिभर्सिटी पनि हेरिरहेको थिएँ क्या, लाइक अब कहाँ इनरोल गर्नु पऱ्यो नि त होइन।
इनरोल गर्नलाई। Because you wanna stay here.
If I Obviously I want to stay here.
You don't wanna go back. Yeah.
त्यो 9 दिन नेपाल जाने कि 9 दिनमा कुन युनिभर्सिटी जाने, यो दुइटा अप्सन म पनि हेरिरहेको थिएँ क्या। एट the same time म जब खोज्दा खोज्दै पनि क्या, त्यो नौ लाइक 50, त्यस्तै 50-51 डेजमा पनि मैले पाएँ क्या। But you know what, I was the मेरो ग्रुपमा नि सबैभन्दा छिटो पाउने, काम पाउने पनि मै थिएँ क्या। भनेको मभन्दा पछाडि पाउने अलमोस्ट 80-90% पछाडि भयो उसले कसैले।
अनि त्यो रिमेनिङ 12-10% ब्याक टु नेपाल।
होइन, उनीहरूले पढिरहन्।
ए, पढिरहेको
अहिले पनि पढिरहन् कता।
क्या झ्याउ हुँदो होला नि पढ्न।
अब यस्तो क्या, फर्स्ट डिग्री त आफूले चाहेर पढायो हो नि त होइन।
अर्को मजबुरीमा हो नि
अर्को डिग्री त मलाई पढ्नु मन छैन, मलाई बस्नु मन छ होइन त। सो I have to पढ्नु पऱ्यो नि त भन्नु ब्रो। लाइक अहिलेसम्म पढिरहन् के 2016मा त्यो।
कस्तो रिस उठ्दो होला क्या होइन?
कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा कसैको भिजा सिजा त्यो चाहे जस्तो त्यो फ्लोमा गएन नि त, अनि they are student, they are student, त्यो चाहिँ भइरहन्छ।
अझै मलाई सकिङ मलाई फिल भयो क्या, you got rejected by so many companies and you get hired by Apple.
यस्तो थियो, फर्स्टमा I think मलाई ममै कमी थियो जस्तो लाग्यो क्या। अब फर्स्टमा मलाई होइन त्यो प्रोपरली एप्लाई गर्न नआएको हो कि होइन, के भन्छ, एप्लाई गर्दा गर्दा हामी चाहिँ नेपाली पारामा एप्लाई गर्थ्यौँ क्या, 10-15 पेजको रेज्युमे बनाउने, लाइक त्यो एक्जाम पेपर हो कि होइन, लाइक त्यो लाइक रेज्युमे हो भन्ने पनि डिस्टर्ब लाइक डिफ्रेन्स नहुने क्या। पछि पछि थाहा पायो कि रेज्युमे त एक पेजको हुन्छ, नो म्याटर तिमीले 50 कम्पनी गएको रेज्युमे एक पेजको हुन्छ भन्ने सिक्यो क्या होइन। हामी चाहिँ लाइक अब हामी के कहाँ दुई चारवटा पेज, लाइक 10वटा पेज हुन्थ्यो।
दुई चारवटा पेजै बनाइदिएको थियो। हामी के थियो चिज चाहिँ के थियो त्यहाँनिर?
हामी चाहिँ के थाहा छ, रेज्युमे जति लेख्यो जति देखायो काम पाइन्छ।
ओके, यो कन्सेप्ट एसे एसे होइन, जति लामो लेख्यो त्यति नै नम्बर 10 पाउने होइन।
नम्बर 10। त्यही थर्ड पर्सन हामीले भन्यो नि त, that's called cultural hit क्या। हामी चाहिँ त्यहाँ त्यस्तो अब हामीले म पनि ब्याचलर नेपालमा ब्याचलर पास गरेर काम गरेर आएको क्या नेपालमा पनि। सो त्यो बेला त्यो काम गरेको थियो क्या, भनेको त्यो 10 पेजले काम गरेको थियो। मैले सोचेँ कि त्यहीले यहाँ पनि काम गर्छ भनेर क्या। So I didn't change that क्या। अनि त्यो त्यसपछि लाइक अनि बिस्तारै मैले दुई चारवटा पहिला फेरि फर्स्टमा कन्फिडेन्ट पनि कम थियो होला होइन, फर्स्ट एक दुईवटा इन्टरभ्यूमा कन्फिडेन्स पनि कम हुन्छ नि त। बिस्तारै त्यो गर्दै गएपछि आफूलाई पनि, जस्तै ब्रोले पोडकास्ट सुरु गरेको छ होइन, फर्स्टमा आफूलाई पनि कसरी गर्ने भन्ने कुरा एउटा हुन्छ।
Oh yeah, we have shot multiple mock podcast होइन।
त्यसपछि कति मकअप पछि अनि ब्रोले चाहिँ "Okay, now this is the time I should start" भन्ने भयो होला नि त। त्यही भयो क्या मेरो पनि। त्यो कम्पनीहरू राम्रो राम्रो कम्पनीहरू थियो, तर I think I was not prepared at the time के।
कुन कुन, सायदै कुन कुन कम्पनीमा इन्टरभ्यू दिनुभयो तपाईँले?
कम्पनीहरू मैले के अरे, ड्युरेसेल भन्ने कम्पनी थियो होइन, अनि ब्याङ्कहरूमा त टन्नैमा दिएको थिएँ ब्याङ्कहरूमा होइन, प्लस IT कम्पनीहरू पनि राम्रो राम्रो कम्पनीमा। म चाहिँ फेरि सकेसम्म राम्रै कम्पनीमा जाऊँ न भन्ने खालको हुन्थ्यो क्या। राम्रो राम्रो कम्पनीमा दिएको थिएँ क्या मैले इन्टरभ्यू चाहिँ। अब इन्टरभ्यू सेलेक्ट पनि हुन्थ्यो होइन। अनि त्यसपछि भिडियो, लाइक अब कति बेला फेरि त्यो भिडियोमा, हामीले नेपालमा त अब अफिसमा बोलाएर इन्टरभ्यू लिन्छ नि त। हाम्रो त्यो एउटा जेनेरेसनको मान्छे हो नि त हामी त, लाइक नेपालबाट क्या। यहाँ आएपछि एउटा भिडियोमा अब like I don't know how to react.
ल्यापटपमा।
ल्यापटपमा अब त्यो फर्स्ट आफूलाई सब नयाँ लाग्यो नि त। त्यही भएर हल्का त्यो प्रिपेरेसन कम भएर सायद म फर्स्टमा रिजेक्ट भयो होला। त्यसपछि पछि I got to know the हुन्छ नि म्याथोडोलोजी क्या, यो हो नि त तरिका भन्ने थाहा भएपछि अनि I got that job.
Job. After you got rejected by so many companies, एप्पलले चाहिँ तपाईँलाई के देखेर हायर गरे?
I think so कुनै पनि कम्पनीले हायर गर्छ नि, I think they look two three things होइन, they look two three things. First अब अफकोर्स नलेज त हुनै पऱ्यो अहिले, उनीहरूले के फिल्डमा हायर गरिरहेको छ होइन, नलेज त हुनै सेकेन्ड कुरा छ नि, जे मलाई आउँछ that's okay, but जे आउन्न त्यो नआउने कुरालाई सिक्न कति इच्छा छ त्यो मान्छे क्या।
फर स्योर।
It's okay you don't know anything, it's okay, but are you willing to हो, त्यही क्या।
potential हेर्छ। पोटेन्सियल हेर्छ।
हो, यसले ठिक छ, यसलाई भने कुनै पनि मान्छे, इभन कुनै पनि कम्पनीको सिइओलाई त्यसलाई सब आउन्न क्या, but when the times comes to learn होइन, उसले त सिक्नु पऱ्यो नि त। त्यो सिक्ने इन्थुजियाजम छ कि छैन, that was I think ममा थियो त्यो होइन, इन्थुजियाजम भइहाल्यो।
रियालिटीमा पनि छ।
Reality, of course. I try to always हुन्छ नि लर्न एभ्री डे के। सानै कुरा भए पनि it is like a exponential growth हुन्छ क्या त्यो लर्निङ भनेको।
ट्रु।
आज थोरै त्यसले बढ्दै बढ्दै पछि फड्को मार्छ क्या, त्यो लर्निङ कर्भ हुन्छ नि, त्यस्तो हुन्छ। अनि अर्को I think the reason behind they hiring me maybe आफ्नो टिममा या कम्पनीमा लिँदाखेरि होइन, he can हुन्छ नि गिभ सम भ्यालुएबल इनपुट्स होइन, those might be the reason I guess होइन।
मेरो दिमागमा के चलिरहेछ भने नि, सायदै हामीलाई जसले हेरिरहनु भएको छ अहिले होइन, उहाँहरूको दिमागमा पनि त्यही चलिरहेछ होला क्या, स्यालेरी चाहिँ कति थियो एप्पल भनेपछि?
स्यालेरी अनेस्टली अब त्यो बेला त्यस्तो मसँग त्यति धेरै एक्सपिरियन्स नभएको हुनाले स्यालेरी it was अब रेन्ज भन्न सक्छु म होइन, it was like 120, 130K थियो क्या त्यो।
त्यतिखेर स्टार्टिङमा तपाईँलाई you got offered 130, then you got raise later on.
Later on, of course. त्यो त अब काम गर्दै गएपछि, आफूले प्रुभ गर्दै गएपछि होइन। सो स्यालेरी is like यस्तो हुन्छ कि स्यालेरी भन्ने कस्तो कुरा भन्दाखेरि फर्स्टमा कम छ भनेर आत्तिनुहुन्न क्या होइन, but if you are deserving होइन, if you know हुन्छ नि, if you have that capabilities होइन, त्यो बढ्छ क्या। स्यालेरी भन्ने कुरा त्यस्तै हो भनेको, if you think that this salary is not good enough, then you will always have next option.
दिने होइन, कमाउने हो।
कमाउने हो, अफकोर्स त्यो।
कमाउनु पर्यो नि त।
कमाउनुलाई पनि होइन, कमाउनु एउटा कुरा हो होइन, त कमाउनुलाई, कमाएको कुरालाई माथि अझ त्यो कमाएकोबाट माथि लग्नु नि एभ्री डे स्ट्रगल गर्नु छँदैछ।
होइन, मैले पनि त्यही भन्न खोजेको, जस्ट अपस्केल गर्नलाई पनि होइन, कसैले दिने होइन क्या, त्यो कमाएर मात्रै पाइन्छ नि त।
एब्सोल्युट, I agree. त्यो त of course it depends upon you क्या। होइन, आफूमै भर पर्ने कुरा हो नि त।
एप्पल कम्पनीमा काम गर्दाको एक्सपिरियन्सेसहरू सेयर गर्नु नि।
मैले होइन, मेरो लाइफको I would say it was a turning point होइन, रियली है, because it's a trillion dollar company होइन।
Trillion dollar company and it's $7 trillion offer for you.
मेरो फर्स्ट दिनको एक्सपिरियन्स भन्छु क्या। मैले जुन दिन म त्यो लाइक 2-3 महिनादेखि त्यो एप्लिकेसन भरेर, रेज्युमे पठाएर रिजेक्सन पाएपछि म एउटा ब्रेकडाउनमा पुगेको थिएँ नि, लाइक सकिनँ कि क्या हो भन्ने हुन्थ्यो नि त। जुन दिन मैले त्यो I got news कि ल I'm hired for that होइन कम्पनी होइन, त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, नो, यो राम्रो हुनु रहेछ र न त्यो ढिलो भइरहेको रहेछ क्या। कहिले के हुन्छ भन्दाखेरि चार कदम अगाडि बढ्नलाई दुई कदम पछाडि जानुपर्छ भन्ने हुन्छ नि त।
यो त हिन्दी मुभीको डायलग हो त, यो शेरको क्या।
शेर।
शेरले जब जबडिनको लागि दुई कदम पछाडि सर्छ अनि चार कदम अगाडि सर्छ।
पछाडि लिन्छ। हो, मलाई पनि त्यस्तै लाग्यो क्या। भनेको मैले यति धेरै रिजेक्सन खानुको कारण यस्तो ठुलो कम्पनीमा होइन, यस्तो कम्पनीमा मलाई जानु रहेछ र त होइन, I got rejected क्या। It was fortunate. I don't wanna complain those rejection. I would take it as a learning experience. मैले भने अघि नै, अघि भन्ने हुन्छ नि, ममै के कमी थियो होला क्या त्यो बेला, अनि त्यो मैले सिक्दै गएपछि त्यो भएन। अनि एप्पलमा मैले सिकेको कुरा चाहिँ के भन्दाखेरि होइन, how to manage trillion dollar company, how they manage trillion dollar company क्या। एन्ड there are अलिक अब औँला पनि भाँच्न सकिन्छ नि त, कति ट्रिलियन डलर कम्पनी छ भनेर होइन। And Apple was one of them first. अनि फर्स्ट हो त्यो हो नि त। त्यहाँ चाहिँ त्यहाँको वर्क कल्चर, एथिक्स होइन, त्यहाँ लाइक इम्प्लोइलाई कसरी रेस्पेक्ट गरिन्छ होइन, कामलाई कतिको सिरियसनेस लिइन्छ। एप्पलमा के हुन्छ भन्दाखेरि they work 24 hour. उनीहरूको यस्तो यस्तो टाइम जोनमा इम्प्लोइहरू छ कि लाइक युएस भइहाल्यो होइन, युएसमा पनि क्यालिफोर्निया एउटा छ, टेक्ससमा एउटा छ, नर्थ क्यारोलाइनामा छ होइन, यता लन्डनमा छ, अनि इन्डियामा भयो, सिङ्गापुर भयो, मलेसिया भयो। लाइक यो सब रिजनमा इम्प्लोइहरू काम, चाइनामा छ है, यो सब रिजनमा सबले काम गरिरहेको छ भने चाहिँ भनेको 24 our clock काम भइरहेको हुन्छ क्या। जस्तै म क्यालिफोर्नियामा काम मेरो सक्यो भने सिङ्गापुरकोले सुरु गरेर हुन्छ, सिङ्गापुरकोले सुरु गरेर सकिँदाखेरि इन्डियाकोले सुरु गरेर हुन्छ क्या। भनेको that's how they
त्यही तपाईँको काम डिफ्रेन्ट टाइम जोनको मान्छेले पिकअप गरिरहेको हुन्छ।
हो, आज मैले यहाँबाट स्टार्ट गरेँ भने भोलि बिहानसम्म त्यो काम 30% सकिसकेको हुन्छ क्या। मैले त्यो आज गरेँ होइन त्यो काम, I will pass it to next.
तपाईँको काम चाहिँ के थियो त्यतिखेर?
म चाहिँ मेरो चाहिँ एसएपी फङ्सनल लाइक ऊ हो क्या, मेरो चाहिँ फङ्सनल इन्जिनियर हो होइन। यो चाहिँ कस्तो इआरपी सफ्टवेयर हो। जस्तै लाइक कुनै पनि कम्पनीमा होइन, लाइक एउटा ह्युमन रिसोर्स डिपार्टमेन्ट हुन्छ, फाइनेन्स Department हुन्छ, एचआर हुन्छ होइन, त्यसपछि अर्को आएर चाहिँ IT होला होइन।
Right right right.
त्यो सबलाई एउटा म्यानेज गर्ने एउटा सफ्टवेयर चाहिन्छ क्या। त्यो इआरपी भन्ने त्यो सफ्टवेयर हो क्या, जहाँ चाहिँ हरेक जुन डिपार्टमेन्ट जे जे कुरा भए पनि at the end the record, like तपाईँले आफ्नो लेट्स चाहिँ you work in HR, तपाईँले एउटा के एक्सपेन्स के खर्च गर्नुभयो आफ्नो डिपार्टमेन्टमा, लाइक let's चाहिँ बल्ब लगाउनु भयो आफ्नो होइन, त्यो बल्ब काहीँ न काहीँ गएर त रेकर्ड हुनु पऱ्यो नि यति खर्च भयो भनेर, त्यो डेटाहरू एसएपीमा आउँछ क्या।
तपाईँले बिजनेस पढ्नु भएको?
मेरो फेरि यस्तो छ, दुईवटा मास्टर डिग्री है मेरो।
ओ, कङ्ग्रेचुलेसन्स।
मेरो फर्स्ट एमबिए हो, त्यो चाहिँ बिजनेस हो प्योर। अनि त्यसपछि सेकेन्ड चाहिँ मेरो एमआइएस हो, मास्टर इन इन्फर्मेसन सिस्टम क्या। I'm the guy with combo of business plus IT होइन। अनि त्यो भएर चाहिँ मलाई चाहिँ अनि त्यो चाहिँ मैले एप्पलमा चाहिँ सिक्न पाएँ क्या, कि लाइक मैले सिकेँ पनि त्यहाँ चाहिँ how you manage hundreds of thousands of people क्या, कसरी म्यानेज गर्दो रहेछ त, लाइक गोल कस्तो हुनुपर्दो रहेछ त्यहाँ चाहिँ होइन। मिलियन डलरभन्दा तलको त गोलै हुन्थेन क्या, लाइक हुन्छ नि गोलै कि लाइक टिमको गोल क्या।
ए ए
I'm talking about टिमको, अब त कम्पनी गोल त अफकोर्स बिलियन डलरै हुन्छ होइन। हाम्रो टिमले यो वर्षमा यति मिलियन डलर कमाउनु पर्छ या यति मिलियन डलरको प्रोजेक्ट गर्नुपर्छ भनेर क्या। And it was a huge for us होइन।
Just money, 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 money.
हो,
Obviously, it's a job, it's a work हुन्छ नि, it's I mean capitalise country हो, अनि प्लस एप्पल अभियसली ग्रोथ भनौँ न।
it's a हो। अर्को बेस्ट पार्ट भन्छु क्या एप्पलको, so they are like top in the market होइन, they are number one company होइन, but they never settle down के। उनीहरू छ नि एभ्री डे कन्सट्यान्ट हुन्छ नि, यो एउटा बेस्ट प्रोसेस तपाईँले इन्भेन्ट गर्नुभएको छ होइन, तर यो बेस्टलाई कसरी चाहिँ अझै बेस्ट गर्न सकिन्छ, how can we improve based on customer feedback, they will हो भनेको मैले बनाएँ, अब म भयो 5 वर्ष ढुक्क बस्छु होइन क्या।
Best of the best कसरी बनाउने?
एभ्री म 5 वर्ष ढुक्क बस्यो भने अर्कोले कोही आएर मभन्दा बेस्ट बनाउँछ, उसले उसिन्छ भन्छ, थर्ड प्रोसेस हुन्छ नि त। त्यो भएर चाहिँ उनीहरू चाहिँ जहिले एभ्री डे कन्सट्यान्ट इभल्भ हुन्छ, कन्सट्यान्ट बेटर होइन, कन्सट्यान्ट हुन्छ नि अपग्रेड इम्प्रुभमेन्ट त्यो ल्याइरहन्छ क्या।
यो आइफोन कसरी बनाउँछन् तिनीहरूले?
त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो डिपार्टमेन्ट चाहिँ म होइन, बट त्यो डिपार्टमेन्ट मैले चाहिँ काम गरेन अनेस्टली होइन। सो मेबी उनीहरूको एउटा सिक्रेट के होला।
म्याकबुकतिर गर्नुभयो?
मेरो चाहिँ फाइनेन्स र अकाउन्टिङमै हुन्छ मोस्टली होइन। त्यो चाहिँ मेरो लाइक हुन्छ नि त्यस्तो थियो मेरो चाहिँ काम होइन।
कति वर्ष गर्नुभयो त्यहाँ?
मैले त्यहाँ 5 वर्ष गरेँ होइन, तर I learn 10 वर्षको एक्सपिरियन्स मैले त्यहाँ पाएँ क्या।
त्यो चाहिँ कसरी?
त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ इयर भन्ने कुरा कस्तो भन्दाखेरि जस्तै मैले 5 वर्ष कोही मान्छेले 1 वर्ष काम गरेर पनि 3 वर्षको एक्सपिरियन्स लिन सक्छ क्या। भनेको मतलब म यहाँ काम गर्थेँ नि, मलाई जे आउँदैन नि भनेको, जस्तै मैले एउटा काम गरेँ आज होइन, अनि मैले त्यो म अड्केँ भने त्यो अर्को ठाउँमा अर्को मेरो एउटा टिमलाई मैले दिन्छु नि, त्यो टिमले नि सल्भ गरेर दिन्छ कि भोलि आएर मलाई। अनि मलाई मेरो अपर्च्युनिटी के हुन्छ भन्दा मैले त्यहाँ फेरि प्रब्लमहरू सल्भ गर्नु परेन क्या। त्यो टिमलाई गएर यो कसरी गरिस् भनेर सिधै सिक्न पाएँ नि त मैले। भनेको कहिलेकाहीँ चाहिँ प्रब्लम आफै सल्भ गर्दा पनि राम्रो, कहिलेकाहीँ चाहिँ फेरि आफूलाई स्टक भएपछि त्यो टाइम वेस्ट हुन्छ नि त। त्यो अरूले गरिदिएपछि झन् छिटो सिकिन्छ नि त।
राइट।
हो, त्यो हाम्रो चाहिँ टिम कस्तो थियो भन्दाखेरि थ्रु आउट the वर्ल्डमै त्यो त्यो डाइभर्स टिम थियो नि त। अनि तिनीहरूको काम गर्ने तरिका, तिनीहरूको काम गर्ने हुन्छ नि मेकानिजम, त्यो त अब सानोतिनो कम्पनीमा त्यस्तो पाइन्न क्या।
राइट।
हो, त्यो भएर चाहिँ मैले त्यो भनेको क्या, लाइक भन्छ नि, मैले त्यो 5 वर्ष काम गरेँ, तर मैले त्यो जस्तै मलेसियामा कसरी काम गर्दो रहेछ, सिङ्गापुरमा कसरी काम गर्दो रहेछ, चाइनामा कसरी काम गर्दो रहेछ, मैले त्यहीँ गएर सिक्नु पर्थ्यो, जुन मैले त्यहाँ यहाँ बसेर सिकेँ क्या।
ओके। मतलब
त्यो सिक्नलाई त मलाई 10 वर्ष लाग्थ्यो, अर्को 5 वर्ष लाग्थ्यो नि त अरू ठाउँ गए भए, तर मैले त्यो त्यहीँ आफ्नै काममै सिकेँ नि त त्यो।
एप्पलबाट सबैभन्दा ठुलो फाइदा के हो तपाईँलाई?
मलाई चाहिँ how to be a like हुन्छ लिडर इन the market क्या। उनीहरूले चाहिँ सिकाउँछ क्या लिड कसरी गर्ने। They don't want to be follower. तिनीहरू चाहिँ कसैको फलोवर हुन्छ नि, हामीले बेस्ट हो, फलोवर बनाउने के,
आफै लिड गर्ने, बरु अरूलाई चाहिँ फलो गराउने। We wanna be ahead of everyone.
ahead of the game. They like हुन्छ नि, how to keep yourself ahead of the game होइन, how to keep yourself keep improving every day.
Right. I'm sure Apple always has been ahead of comparing to other technologies, होइन?
त्यो त अफकोर्स त्यहाँ तिनीहरूको रिजन छ नि त त्यसको पछाडि। They take everything so seriously.
The hard work.
भनेको मैले एउटा पावर पोइन्ट बनाउँदाखेरि एन्डको ठाउँमा इज राखेँ, फर इक्जाम्पल दिँदैछु है मैले भने, they will तिनजना आएर रिभ्यू गर्छ क्या त्यो, "Why did you put is here? It should be and, right?" भनेर सोध्छ क्या।
बा जानिनस् कि क्या त, हामीहरूको लायक पो छैनस् कि त, होइन?
हो, हो, भनेको हो, there are people who gonna improve you, who gonna correct you क्या।
Maybe we kick you out here. Yeah.
मैले जे भन्यो त्यो राइट मान्दैन क्या उनीहरूले। And there are people who audit that के। अनि त्यो भएर सायद मैले पनि लाइफमा के सिकेँ भन्दाखेरि each and every thing matters के, चाहे त्यो सानो होस्, ठुलो होस् होइन, we have to take it seriously क्या। We cannot take यो आज यो नभए हुन्छ होला, भोलि आज नभए होला, भोलि त होला नि भन्ने खालको त्यो थट प्रोसेस हाम्रो हुन्छ नि त होइन। हरेक दिन सिरियस हुनुपर्छ, हरेक दिन आफूलाई इम्प्रुभ गर्नुपर्छ। त्यो मैले नलेज सिकेँ क्या त्यहाँबाट।
त्यो कन्सिस्टेन्सी उनीहरूले देख्नु पर्यो क्या, होइन?
हो, every day
देखिराख्नु नै पर्यो नि त। The day they stop seeing that consistency, I believe he or she is out of the job.
out of the job or out of the market or nobody even remember you. मलाई चाहिँ एउटा कोट भन्न मन लाग्यो होइन, "The day you relax is the day you die" भन्छ क्या। जुन दिन आराम गऱ्यो नि हुन्छ नि, त्यो दिन जुन मरेको दिन मात्रै आराम पाउँछ भन्नु खोजेको क्या।
हो।
लाइक लाइफमा नि कहिले पनि आराम हुन्न क्या।
I think यो चिजहरू ममै पनि एप्लाई गर्नुपर्छ होला क्या, मलाई त्यस्तो लाग्छ कोही कोही बेला है।
हो,
Not all the time, but some time. अब कस्तो हुन्छ भने कोही बेला त होल विकै आफू रिल्याक्स फिल गरिएको हुन्छ नि त, अनि मलाई चाहिँ कस्तो फिल हुन्छ भने धेरै चिजहरू पो छोडियो कि त, होइन?
हो,
सो I wake up अनि फेरि स्टार्ट एसेम्बलिङ सबै चिजहरू।
त्यो everybody has do it भनेको मतलब यो भन्नु खोजेको फेरि रिल्याक्सै नगर, आराम नगर, नसुत भने होइन।
होइन, there is a time for relax.
भनेको you everybody you keep it, आफ्नो टाइम दिनु छ देऊ होइन, तर at the end of the day you should not forget that you should keep improving yourself के। त्यो चाहिँ हुनु भएन क्या, बिर्सिनु भएन भन्नु खोजेको चाहिँ हो।
हो। तपाईँ अझै पनि एप्पलमै गर्नुहुन्छ नि त काम, होइन?
अहिले त मैले म 3 महिना भयो होइन, मैले छोडिसकेँ एप्पलमा। अहिले चाहिँ म
तपाईँलाई पनि कि तपाईँ पनि त्यसकै शिकार, कन्सिस्टेन्सीकै शिकार भएर त निकालेको कि छोडेको?
होइन होइन होइन, मेरो चाहिँ म चाहिँ छोडेको भनौँ होइन, छोडेको भन्दा पनि मैले बेटर अपर्च्युनिटी खोजेको भनौँ।
निकालेको कि छोडेको? ओके, भनेपछि एप्पल भन्दा पनि अरूतिर पनि बेटर अपर्च्युनिटिसहरू छन्।
अफकोर्स छन्, त्यो नम्बर वान कम्पनी हो भन्दैमा होइन तिम्रो लागि बेस्टै हुन्छ भन्ने हुन्न रहेछ क्या, होइन।
ट्रु, त्यो हो, त्यो हो, I can relate, yeah.
अनि अर्को कुरा चाहिँ मलाई कति मान्छेले त मूर्ख होस् नगर, यो एप्पल छोड्छ कोही होइन, एप्पल कस्तो कम्पनी छोड्छ भन्ने भन्थे क्या। 11-12 क्लासमा एउटा पोइम छ क्या, त्यो चाहिँ त्यसको पोइट हो रबर्ट फ्रोस्ट भन्छ है। त्यो चाहिँ मलाई मेरो लाइफमा नि जहिले पनि म केही डिसिजन लिनु पऱ्यो होइन, कहिलेकाहीँ केही मलाई लो फिल भयो भने म त्यो पोइट अहिले पनि हेर्दा हुन्छ होइन। "It's like the road not taken" भन्छ क्या त्यो पोइमको। त्यो भन्छ, त्यसले के भन्छ भन्दाखेरि "Two road diverge by the wood" होइन, "I take the one which was not taken before", like हुन्छ नि होइन, which was less taken क्या, and that makes the whole difference भन्छ क्या।
Yeah.
म एउटा ठाउँमा पुगेँ, दुईवटा रोड छ जाने, मैले एउटा चाहिँ दामी पिच भएको रोड छ, एउटा चाहिँ अब यस्तो हेर्दाखेरि रोड जस्तो छ, त्यो कसैले खासै त्यो हिँड्दैन त्यो मान्छे त्यो बाटो, होइन?
100% हो।
भनेपछि मैले त्यो बाटो चुज गर्दाखेरि चाहिँ उसले के भन्छ भन्दाखेरि, मैले त्यो बाटो चुज गरेँ जो चाहिँ कम हिँडिरहेको थियो मान्छेले, त्यसले नै मेरो लाइफमा खतरा डिफ्रेन्स ल्याइदियो भन्छ क्या। सो मैले एक्ज्याक्टली उसले उसको पोइन्ट जस्तो भन्न सकिनँ होला, बट कहिलेकाहीँ चाहिँ सबै मान्छे हिँडिरह, एप्पल खतरा, यो खतरा भनिरह, होइन, बाटोभन्दा पनि अरू कुनै रोड छ कि भन्ने खालको पनि सिचुएसन हुँदो रहेछ क्या।
जस्तै त्यो हिँड्दै हिँड्ने भने थाहै हुँदैन, हिँडिसकेपछि थाहा हुन्छ नि त।
हुँदैन, थाहा हुन्छ कि ओ कति भेराइटिज, होइन?
या सो एप्पलको त अलरेडी एक्सपिरियन्स भयो, अब यसको पनि एक्सपिरियन्स लिउँ, होइन?
हो, एक्सपिरियन्स लिउँ न।
यसमा मेबी म बेटर हुन्छु कि त।
हो, बेटर हुन्छु।
या।
अनि प्लस यो फेरि ओहायो मलाई पहिल्यैदेखि मेरो युनिभर्सिटी यहीँ, साथीहरू यहीँ भयो, होइन? अनि मलाई एकचोटि मुभ हुने, लाइक ओहायोमा आउने इच्छा पनि थियो क्या, त्यो पनि एउटा रिजन हो। अनि यहीँ ओहायोमै पाएपछि, काम पाएपछि, ओके let's do it भनेर त्यो पनि एउटा रिजन हो क्या।
या, तपाईँ एलएमै हुनुहुन्थ्यो?
म सनीभिलमा थिएँ, मेरो काम चाहिँ सनीभिलमा हो। म सानोजेमा बस्थेँ क्या, हाम्रो घर सानोजेमा छ। अनि त्यसपछि मुभ भयो।
एप्पल छोड्नुको मेन कारण?
अनेस्टली भन्दाखेरि, होइन, म नेपालमा हुँदाखेरि म बिबिए पढेको, होइन? त्यो बेला मेरो नेपालमा फेरि बिबिए पढ्ने लाइक 80% स्टुडेन्टहरू ब्याङ्कमा जागिर गर्न खोज्छन् क्या, ब्याङ्क। त्यो बेलै मेरो माइन्डमा के, मलाई ब्याङ्क, मलाई पनि माइन्डमा थियो कि म ब्याङ्कमा कहिले गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अनि त्यही भएर मैले त्यो माइन्डमा त्यो बसिरहँदो रहेछ क्या। लाइक कहिले लाइक बचपनमा एउटा कुनै सपना देख्यो या एउटा गोल हुन्छ नि, जस्तै कोही बच्चाले के बन्छ बाबु भने पाइलट बन्छु भन्छ, होइन, डक्टर बन्छु भन्छ, तर फेरि ठुलो भएर उसले चान्स पायो भने बन्छ भन्ने क्या त्यो मान्छे क्या।
डक्टर।
तर चान्स नपाएर त होला, होइन, टिचर बन्छ, अब के के बन्ला, होइन?
टिचर भन्छ।
तर मेरो पनि त्यस्तो क्या, मलाई अब जब एकचोटि ब्याङ्कमा काम गरौँ न भन्ने सोच थियो कि मेरो। अब त्यो नेपालमा हुँदाखेरि पुरा भएन। अनि यहाँ आएपछि अहिले ठ्याक्कै अपर्च्युनिटी मिल्यो क्या। अनि यो हामी अब चेजमा मैले अनि चेजमा।
ए, अहिले तपाईँ चेजमा गर्नुहुन्छ? ओके।
चेजमा। अनि त्यही भएर मैले अनि ल।
चेज पनि कहाँ सानो कम्पनी हो त।
सानो, अफकोर्स सानो, this number one company again in the bank.
Another number one. तपाईँको नम्बर 2 आउने केही इरादा छैन?
Number two, number, it's a number one bank in the world क्या, होइन?
Yeah.
यो पनि नम्बर वान ब्याङ्क हो नि त। So that I thought, okay let's, मेरो पुरानो जो सोच थियो नि ब्याङ्कमा काम गर्ने, यहाँ गएर पुरा गरौँ भन्ने खालको त्यो सिचुएसन पनि मिल्यो नि त। And then I think that also played a role.
सबै तरिकाले त्यतैतिर ढकेलो।
It was like plan भनौँ न। भनेको मैले यही दिन यो वर्ष गर्छु भन्ने त थिएन ब्याङ्कमा गर्छु, तर म एकचोटि ब्याङ्कमा गर्छु भन्ने प्लान त थियो।
प्लान चाहिँ अलवेज नै थियो।
त्यो पुरा भयो के।
राइट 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 हो।
त्यो चाहिँ त्यो भएर चाहिँ I move here.
Salary wise एप्पलले धेरै दियो कि चेजले?
होइन, अफकोर्स स्यालेरी वाइज त म अहिलेको जबमा अब त मेरो एक्सपिरियन्स पनि भयो नि त, होइन? भनेको पहिलाभन्दा अब म एप्पलमा हुँदाखेरि एक्सपिरियन्स कम थियो, अफकोर्स त्यही अनुसार स्यालेरी पनि पायो नि त। अहिले त मेरो स्यालेरी पनि छ, अफकोर्स यहाँ धेरै छ मेरो स्यालेरी, होइन? Plus salary is one thing, second thing चाहिँ मलाई, होइन, अब यहाँ साथीहरूसँग मिलेर केही हुन्छ नि गर्न सकिन्छ कि, त्यो पनि थट प्रोसेस आइरहेको छ क्या माइन्डमा।
Are you trying to say कि यता जब त भइरहेछ, but on the side you're doing something?
हो, त्यस्तो पनि माइन्डमा आइरहेछ क्या। अनि त्यही भएर अनि अब यहाँ मेरो अलरेडी हुन्छ नि, अब मास्टर गरेको मेरो यही कम्युनिटी हो नि त।
Oh, okay.
सो त्यही भएर मलाई चाहिँ अब यहाँ साथीहरू पनि छन्। अनि त्यही भएर लेट्स अब एकचोटि ट्राई गरौँ न। लाइफमा गर्न मन थियो, गरेन भन्नु एउटा कुरा हो, गर्न मन थियो, गरेँ, फेल भयो भन्नु अर्को कुरा हो क्या। जिन्दगी गर्दै गरेन भने चाहिँ मैले नगरेर मैले भएर नि त भन्ने हुन्छ। गरेर भएन भने चाहिँ मैले गरेको थिएँ, कोसिस गरेको थिएँ, भएन, it's okay भने त्यहाँ सेटिस्फ्याक्सन ज्यादा मिल्छ। खासमा त्यो पर्सि त्यो सेटिस्फ्याक्सन खोज्दै हिँड्न हो क्या म चाहिँ।
राइट. सो तपाईँले अघि ओपिटी भन्नुभयो नि, सो 3 वर्षको, तपाईँ स्टिल ओपिटीभित्रै हुनुहुन्छ?
होइन, म ओपिटी मेरो 3 वर्ष सकिसक्यो ओपिटी, होइन? मेरो ओपिटी सकिसक्यो क्या। अनि मैले अहिले चाहिँ म ग्रिन कार्डमा छु।
कोही यताकै बे गर्नुभयो?
अनि बिए, अनि त्यो पनि
ए ल, how do you get green card?
होइन, that's a good question. That is one of the way, होइन? मलाई पनि त्यस्तो अपर्च्युनिटी आएको होइन, I also had those opportunities, होइन?
Okay.
तर मलाई चाहिँ फेरि जहिले पनि भन्थ्यो नि, the road not taken क्या। जुन बाटो हिँडिरहेको छैन, त्यो बाटो हिँड्दा केही नयाँ मिल्छ कि भन्ने माइन्डमा बसिरहन्छ क्या।
Oh, right. हो।
सो मैले चाहिँ भने, होइन, मैले अब यत्रो पढेँ, होइन, सो I don't know, मेरो कामबाटै पनि मिल्छ नि त मेरो ओपिटी, लाइक ओपिटी थियो, त्यसपछि मेरो H1B भयो।
H1B भनेको वर्किङ भिजा भयो।
H1B भनेको चाहिँ युएसमा युएस कम्पनीले "I need this guy" भनेर हुन्छ नि, they can request.
रिक्वेस्ट गर्दा।
अनि त्यसपछि म लाइक युएस गभर्मेन्टले दिन्छ क्या, H1B visa दिन्छ क्या।
So I work for 2 years in H-1B, होइन? अनि त्यसपछि मैले अनि हाम्रो कम्पनीले चाहिँ, होइन, अनि त्यसपछि उनीहरूले ग्रिन कार्ड फाइल गरिदियो क्या। त्यसपछि चाहिँ मैले कम्पनी मेरो भनौँ न इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्ड हो क्या, कामबाटै पाएको क्या त्यो चाहिँ।
त्यो त धेरै rare, I don't know, मैले सुनेकै थिइनँ। मैले लाइक किन रेयर भन्नु, मैले सुनेकै थिइनँ। हुन्छ त्यस्तो पनि?
त्यस्तो होइन, म लाइक इन्टरनेसनल स्टुडेन्टहरूले गरेर हुन्छ त्यस्तो। तर मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि there are other easy way like भने नि ब्रोले भने जस्तो बिहे गरेर, होइन, बिहे, अब बिहे गरेर फेरि फाइदा पनि छ नि त।
बिहे।
अब बिहे गर्दा गर्दै बुढी पनि पायो भने त, ग्रिन कार्ड पनि पायो भने त, होइन, त्यो पनि सबभन्दा इजी त्यही हो खासमा।
बुढीको साथमा ग्रिन कार्ड कि ग्रिन कार्डको साथमा बुढी पाएको, त्यो चाहिँ त
त्यो चाहिँ फेरि टाइम गए जाँदै गए थाहा हुन्छ क्या।
कुन चाहिँ फरेभर बस्छ, को चाहिँ निस्किन्छ, होइन?
निस्किन्छ, होइन? सो त्यो एउटा पार्ट हो। अर्को चाहिँ there are lot of ways to get green card, होइन? जस्तै अब इन्भेस्टमेन्ट गरेर पनि पाइन्छ, होइन?
इन्भेस्टमेन्ट लाइक कसरी इन्भेस्टमेन्ट?
यस्तो हुन्छ, जस्तै अब जस्तै मसँग मिलियन डलरको अमाउन्ट छ, होइन? मैले चाहिँ भने म I want to invest in America. मैले चाहिँ एउटा ल कुनै कम्पनी खोल्न मन लाग्यो, I want to give job to 100 people, let's say, होइन, 100 जनालाई मैले जागिर दिन सक्छु भनेर मैले गभर्मेन्टलाई प्रुभ गर्न सक्यो भने गभर्मेन्टले भन्छ, ओके, त यस्तो राम्रो मान्छे रहेछ, we need you, हाम्रो देशलाई त तँ जस्तै चाहिएको छ भन्नु उनीहरूले।
Again capitalise country.
Capitalise country नि त। If you भनेको उसको देशमा आएर जब क्रिएट गरिरहेको छ नि त। अनि नयाँ जब क्रिएट गरेपछि अफकोर्स प्रडक्ट सेल हुन्छ, त्यहाँबाट पनि ट्याक्स आउँछ, होइन? त्यो पनि एउटा इन्भेस्टमेन्ट बेस्ड भिजा भन्ने हुन्छ क्या। त्यो चाहिँ त्यो पनि बाटो छ, तर त्यसको लागि त फेरि इन्भेस्टमेन्ट चाहियो नि त।
राइट राइट
त्यो पनि भयो। अनि कति स्टुडेन्टले ब्रो, होइन, I don't recommend this, कति स्टुडेन्टले चाहिँ यहाँ आएर असाइलम पनि हाल्छन्, होइन? त्यो पनि Asylum, like they just forget about their study, होइन?
मैले यो पनि सुनेको।
पढाइ सढाइ गोली मार, होइन, green card is the priority भन्छन्, होइन? I don't think that is, त्यो फर्स्ट आउँदाखेरि हेर्दाखेरि सजिलो लाग्छ, होइन? तर त्यो लङ टर्ममा गएर चाहिँ फेरि पस्ताइन्छ कि कहिलेकाहीँ, होइन, किन गरेँ होला यस्तो भन्ने हुन्छ कि, होइन, भन्ने हुन्छ नि त। त्यसो I don't wanna go that route. So त्यही भएर मैले चाहिँ लाइक आफू मेहनत गर्ने, फोकस कि फोकस, ढिलो चाँडो हुन्छ क्या, as long as you are in the highway के भनेको थिएँ नि अघि मैले, हाइवेमा बसिरहनु पऱ्यो क्या।
Highway is the right
right way, हाइवेमा छ, किप ड्राइभिङ, होइन? So you gonna get to your destiny.
This is very impressive. You got your permanent resident through your company, होइन? यो मैले सुनेको थिइनँ क्या। This is very new for me.
And you know what, like there are thousands of employees क्या यो, like, and you have to be that deserving to get the green card, होइन? अनि लाइक भनेको हजारजनाको लाइनमा you have to be selected क्या। कम्पनीले सबै त हजारजनाले त हाल्न सक्दैन कि, you have to be chosen for that, होइन? त्यो and how you gonna be chosen? Because you have to prove it, होइन? त्यो कसैले आएर नेपालमा मेरो मान्छेले गरिदियो भन्नुहुन्न क्या। मैले गरेको छु, त्यही भएर त गर भन्ने हो नि त, होइन? That's the only way. यहाँ चाहिँ कसैलाई ए $500 दिएर गर्न त दाइ गरिदिनु न भन्ने हुन्न नि त।
सोच्नु भएको थियो नेपालमै हुँदा यहाँ आएर चाहिँ म ग्रिन कार्ड थाप्छु भनेर?
मेरो सोचेको थिएँ, मैले सोचेको थिएँ, तर हुन्छ कि हुन्न थाहा थिएन। लाइक अफकोर्स
होइन, सोच्न त थ्रु कम्पनीबाट त सोच्नु भएको थिएन होला नि त। काहीँ न काहीँ बिएसए नै त्यस्तै कडाकुडुक नै सोचेको थियो होला, सोच्न चाहिँ सोचेको थियो।
सोचेको थिएँ, तर मेरो बिएको अप्सन मेरो कहिले पनि प्रायोरिटी भएन, किन मेरो अलरेडी गर्लफ्रेन्ड थियो कि, होइन?
यिनीहरू नै।
भनेको नेपालबाटै गर्लफ्रेन्ड थियो, होइन? तर यहीँ ऊ पनि यहीँ आएको थियो क्या, मभन्दा अगाडि आएको। उन चाहिँ ऊ चाहिँ ब्याचलर पढ्न आएको, म चाहिँ मास्टर पढ्न आएको। I was always like one girl man भन्छ नि, एकचोटि कसैलाई कमिटमेन्ट दियो भने।
One woman man.
अब चाहिँ वान वुमन।
बिहे भइसक्यो?
बिहे भइसक्यो, अहिले चाहिँ बिहे भइसक्यो। त्यो बेला चाहिँ गर्लफ्रेन्ड थियो, होइन? त्यसपछि And she was very helpful, होइन?
So nice.
She was one of the reason me coming to, हुन्छ नि, US क्या।
US.
उसले ऊ मभन्दा अगाडि आएको थियो।
Because she came here first.
अनि उसले भन्थ्यो क्या, you deserve this place and you, म फेरि मेरो ब्याक इन नेपाल म कलेजमा पनि राम्रै स्टुडेन्ट थिएँ, like I used to be like on top 10 हुन्छ नि, टप 10कोमा ऱ्याङ्कमै पर्थेँ क्या। अनि उसलाई, she knows my capabilities, होइन? उसले भन्थ्यो क्या, तिमी युएस आयो भने तिमी राम्रो गर्छौ भन्थ्यो क्या। And that was one of the reason, होइन?
अहिले राम्रो छ?
अफकोर्स, अहिले त धेरै राम्रो छ। I would say I'm happy what I'm doing, होइन? I'm happy what I have, होइन?
Six figure.
Six figure, of course.
मजा है।
अमेरिकन ड्रिम्स हुन्छ नि।
पैसै पैसा। American, you're living American dream.
American, of course, like यस्तो American dreams not just from the money perspective, American dreams from the life, the quality of life, होइन?
The benefits we are getting, होइन, and the way we are thinking and the way we are achieving that के। कतिको लाइक कति कुरा चाहिँ सोचेको कुरा कहिले पुग्दैन नि त। यहाँ चाहिँ हामी सोध्छु अनि त्यो पुगी पनि रहेको हुन्छ क्या।
अमेरिकामा मेनिफेस्टेसन गर्न सजिलो छ उहाँभन्दा, होइन?
धेरै सजिलो छ।
धेरै सजिलो।
The reason is that you are equal. Nobody can come and pick you up and put on the top क्या, until unless you climb it. आफूले नहिँड्दासम्म त्यो बाटो, होइन, माथि पुगिँदैन। That's why
Make sure you always hungry for earnings, होइन?
yeah, of course, of course.
Not money earnings, तर earnings क्या, अर्न गर्नु पर्यो क्या हरेक चिजहरूलाई नै।
Money पनि, अफकोर्स मनी रिजन एउटा हो, एउटा रिजन हो, but there are lot of other reason के। लाइक एउटा चाहिँ त्यहाँ गयो, होइन, पैसा कमायो, ठिक छ, तर आफ्नो ग्रोथ पनि भइरहेछ नि त। आफ्नो ग्रोथ भइरहेछ, आफ्नो सोसाइटीमा आफू कहाँ उभिरहेको छु त्यो पनि त हेर्नु पऱ्यो नि त, होइन?
राइट।
That matters because at the end of the we are social human beings and human perspective. जस्तै ब्रोले मेरो बारेमा के सोचिरहेको छ, मलाई इम्प्याक्ट पर्छ क्या। अब राइट अगाडि नभनौँला, तर लाइफमा गएर गगन ब्रोले मलाई यस्तो किन भन्यो होला भन्छु नि त म।
या, जति नै इग्नोर गरे पनि कता न कता असर त पर्छै पर्छ क्या।
No, if you live in society, it matters, होइन?
Yeah. And हामी we are like social being, obviously we need a society.
Being of course society. त्यही भएर या त जङ्गलमा बस्नु पऱ्यो, कसैको कुरा होइन नमान्ने नसुन्ने भएपछि त, होइन, जङ्गल भइहाल्यो, होइन?
जङ्गली भइहाल्यो नि त।
तर we are not जङ्गली, हामी जङ्गलबाट निस्केको मान्छे हो नि त खासमा, होइन?
हो। So impressed by your work, होइन, बाई your story. एकदमै इन्सपायरिङ लाग्यो क्या मलाई।
As long as you think that you are in right way, keep doing that, होइन? Even the people might say this is wrong way. कसैले आएर भन्छ यो बाटो गलत छ भनेर, अरू यो बाटो गाह्रो छ, सजिलो छैन, नजा, नगर, होइन, म गइसकेँ, गएको हुन्न त्यो भन्छ, तर खालि त्यो के उसलाई गाह्रो भयो क्या।
उसलाई गाह्रो भयो होला नि त।
Everybody has their own perspective of doing things के।
Yeah.
जस्तै ब्रोले पोडकास्ट गर्छ, होइन, अरू कसैले नगर्न सक्छ, अनि ब्रोलाई भन्न सक्छ कि नगर यार, पोडकास्ट गाह्रो छ, मैले कतिको देखाएको छु, कति फेल हुन्छ भनेर, होइन? But you are still doing it because you like to do it. मनबाट आउँछ नि त। कहिलेकाहीँ मनबाट गरेको कुरा फेलै भए पनि ठिक छ क्या, खुसी त मिल्छ नि, होइन? ओके, म फेल भएँ, ठिक छ, तर I love it.
Excitement कस्तो थियो ग्रिन कार्ड पाउँदा?
त्यो होइन, यस्तो हो क्या, मलाई चाहिँ होइन हो, हाम्रो चाहिँ हामी ह्युमन बिहेभियर कस्तो हुन्छ, मलाई त्यो भएपछि म त्योभन्दा अगाडि जानु केही चाहिन्न भन्ने हुन्छ नि त,
होइन, मलाई पोइन्ट म बुझिरहेको छु भन्नु नि।
होइन? म 5-6 वर्षदेखि ग्रिन कार्डको लागि तडपिरहेको थिएँ क्या। लाइक ग्रिन कार्ड भयो भने त म रिल्याक्स गर्छु होला भने, होइन? ग्रिन कार्ड भएपछि, होइन, कहाँ यतिले हुन्छ र, अब अर्को के भन्ने हुन्छ नि। लाइक त्यही भएर त ब्रो सपना चाहिँ ठुलै देख्नुपर्छ क्या। सपना यस्तो देखेपछि राति लाइक निन्द्रा पनि तर्सियोस् कि यो सपना कसरी पुरा हुन्छ भनेर क्या।
राइट।
बट it's okay, नपुरा नहोला, it's okay क्या। म पहिला पढ्दाखेरि म वर्षको 1 करोड रुपियाँ कमाउनु पाए त मेरो जिन्दगी कति खतरा हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अहिले आयो थ्याट 1 करोड, म त सानो सपना देखाएर छु भन्ने लाग्छ क्या आफूलाई क्या, होइन? त्यही भएर त्यो ग्रिन कार्ड पनि मेरो सानो एउटा सपना रहेछ, यो मेरो अन्तिम उद्देश्य होइन क्या।
नो, अभियसली नबनाउनु पनि त्यो।
तर खुसी नबनाउनु पनि खुसी चाहिँ एकदम लाग्यो, किनभने चाहिँ it was like मैले कहीँबाट कसैबाट मागेँ होइन कि यो I earn myself के।
घर कहिले फर्किने त त्यसो भए?
घर मेरो अब चाहिँ मेरो नेक्स्ट गोल नै त्यही हो, घर फर्किने। नेपालमा हुँदाखेरि विदेश कहिले जाइन्थ्यो भन्थ्यो, होइन? युएस आएपछि घर कहिले फर्किने भन्ने गोल छ क्या अब। लाइक 8.5 वर्ष भयो।
8 वर्ष भयो। 8.5।
अब चाहिँ नेक्स्ट इयर चाहिँ मेरो प्लान नै छ, होइन? अनि त्यसपछि धेरै कुराहरू बाँकी छन् क्या, घर गएर फ्यामिलीसँग टाइम स्पेन्ड गरेर, होइन, आफ्नो एउटा आफ्नो गाउँ पनि यसो हेर्नु पऱ्यो नि त।
गाउँको बारेमा थोरै बताउनु।
गाउँ चाहिँ मेरो महेन्द्रनगर होइन, जस्तै फार वेस्ट साइड, होइन? It is very beautiful area, beautiful city, होइन? People are very helpful, होइन? म चाहिँ फेरि एउटा मिडल क्लास भन्छु, होइन? त्यो हाम्रो मेरो मम, मेरो ड्याड पुलिस हुनुहुन्थ्यो, होइन? अनि अहिले चाहिँ रिटायर भइसक्यो, मम चाहिँ हाउसवाइफ, होइन? सो हामीले म महेन्द्रनगर बस्दाखेरि कहिले पनि अमेरिकाको सपनै देखेको थिएन क्या ब्रो। अर त्यो बेला लाइक हुन्छ नि, मलाई थाहा पनि थिएन कि म कुनै दिन अमेरिका जान्छु भनेर क्या। It just happen, but I work that to happen के। भयो भन्नेको मतलब आफै भएन कि त्यो कुरा हुँदै गयो।
अभियसली।
म पहिला त हाम्रो गाउँमा नि, हाम्रो गाउँबाट काठमाडौँ पढ्न आउनु नै ठुलो कुरा लाग्छ क्या कति मान्छेलाई। त्यो म जुन बेला आउँथेँ नि त्यहाँ लाइक मेरो गाउँबाट 10-15 जना मात्र थियो होला हौ काठमाडौँ पढ्ने क्या।
या, भनेपछि तपाईँहरूको गाउँ चाहिँ विकट, अलिकति रिमोट, ट्रान्सपोर्टेसनहरू?
विकट त नभनौँ, ट्रान्सपोर्टेसन फेरि दामी छ। विकट यस्तो महेन्द्रनगरको हाम्रो चाहिँ तराईमा क्या, तराई भनेको चाहिँ महेन्द्र हाइवेले छोएको छ हाम्रो गाउँलाई।
केले चाहिँ ल्याक गरिरहेको थियो त अलिकति विकासित हुनलाई?
विकास यस्तो छ त्यहाँ, यस्तो जो हामी फार वेस्ट रिजन भन्छु नि, त्यसमा चाहिँ महेन्द्रनगर, धनगढी, लाइक यो कर्णाली, के अरे यो हाम्रो नेपालगञ्ज, कर्णालीको पनि तल यो हाम्रो चिसापानीतिर, त्यहाँ चाहिँ राम्रो फेरि डेभलप छ है तिनीहरू चाहिँ। जस्तै हाम्रो मेरो घर अहिले चाहिँ एकदम राम्रो डेभलप छ क्या। तर माथिको रिजन जुन छ नि, हिली एरियाजहरू, त्यहाँ चाहिँ अब गाडी साडी जान्न ब्रोले भने जस्तै माथिको पार्ट चाहिँ अब फार वेस्टमा यस्तो छ नि त, फार वेस्ट यो बटम मेरो घर भयो, यो चाहिँ लाइक महेन्द्रनगर, यहाँ माथि लाइक अब अछाम छ, दार्चुला छ, बझाङ छ होइन। त्यहाँ चाहिँ अब त्यति राम्रो लाइक ट्रान्सपोर्टेसनको छैन नि त।
पुग्दैन।
हो, त्यो भएर चाहिँ त्यो ल्याकिङ हो। तर हाम्रो गाउँमा चाहिँ अब के थियो भन्दाखेरि काठमाडौँ किन जाने भन्दाखेरि पैसा, अब हाम्रो गाउँघरमै राम्रै स्कुल थियो क्या पढ्ने भने, अनि त्यसपछि यहीँ छ हाम्रो स्कुलहरू राम्रै छ, पढौँ न यहीँ पढौँ न भन्थ्यो क्या। तर मलाई चाहिँ एकचोटि ल मेरो अङ्कलले लग्यो मलाई काठमाडौँ होइन। अनि I just wanna thank him होइन। अनि उहाँले चाहिँ त राम्रो पढ्छस् होइन, ल तँलाई म लगेर जान्छु भन्छ, अनि लगेर गयो क्या मलाई काठमाडौँ। त्यो चाहिँ मेरो लाइक महेन्द्रनगर टु काठमाडौँको स्टोरी हो क्या।
ओके, सो पहिलोपल्ट काठमाडौँ र पहिलोपल्ट अमेरिका, कस्तो कस्तो फिलिङ थियो?
होइन, सो मैले चाहिँ नि काठमाडौँ, म जब महेन्द्रनगरबाट काठमाडौँ जाँदै थिएँ नि, त्यो म काठमाडौँ अमेरिका आउनुभन्दा पनि त्यो फिलिङ चाहिँ एकदम खुसी थियो क्या।
त्यो
because like अब हाम्रो लागि त अमेरिका भने हामीलाई डजन्ट हाम्रो मेरो माइन्डमै थिएन त्यो बेला। हाम्रो नेपालको अब क्यापिटल नै काठमाडौँ, एभ्रिबडी नोज काठमाडौँ होइन, काठमाडौँ थाहा नभएको मान्छे छैन।
ओ या, सबैलाई काठमाडौँ काठमाडौँ फेरि सुनिसके खतरा क्या।
अहिले मेरो गाउँमा अमेरिका भन्ने थाहा नहोला एक दुईजनालाई, बट काठमाडौँ भन्ने थाहा छ क्या तिनीहरूलाई, because it's the capital city होइन। सो त्यो चाहिँ मलाई ग्रेटेस्ट एचिभमेन्ट लागेको थियो क्या। कहिलेकाहीँ त्यो हराइन्छ कि क्या हो यो काठमाडौँ जस्तो लाग्थ्यो क्या, यति धेरै मान्छे भएर क्या। फेरि त्यहाँ यहाँको जिपिएस सुन्ने हेर, माइन्डमा पुरा साथीको घर, आफ्नो घर सब माइन्डमै राख्नुपर्छ नि त। लाइक कसरी थाहा हुन्छ हौ यस्तोमा भन्ने हुन्छ क्या त्यो भिड देखेर क्या, त्यस्तो फिलिङ थियो मेरो काठमाडौँको चाहिँ।
वा, घरमा प्यारेन्ट्सहरूले बोलाउनुहुन्न?
प्यारेन्ट्सहरूले चाहिँ जहिले बोलाउनुहुन्छ, जतिचोटि फोन गरे पनि लाइक अब कहिले I think मेरो महिनामा हुन्छ होला 8-10 चोटि कुरा होइन यसो होइन। अनि जहिले पनि अब कहिले आउँछस् त भन्ने कुरा चाहिँ फर्स्टमै आउँछ क्या। फेरि फर्स्ट क्वेसन नै के गर्दैछस् होइन, के छ योजना नेपालतिर आउने भन्छु होइन। अनि फर्स्टको पहिला पहिलाको 2-3 वर्ष हुँदाखेरि त पत्याउँथेँ म आउँछु छिट्टै आउँछु भनेर, अब चाहिँ पत्याउनु छोडेँ क्या, किनभने 8 वर्षदेखि भन्नु थालेँ त्यही क्वेसनको एन्सर त्यही दिइरहेको नि त म। अब चाहिँ पत्याउनु छोडेँ, तर अब पत्याउनु छोडेपछि तर मैले चाहिँ अब त्यो विश्वास दिलाउनु पर्छ नि त। सो त्यही भएर फ्यामिलीको याद चाहिँ एकदम आउँछ होइन। स्पेसली फोरेन कन्ट्रीमा हामीलाई चाहिँ कति मैले अब दसैँ राम्रो नमनाएको 8-10 वर्ष भइहाल्यो, 8 8.5 वर्ष भइहाल्यो होइन। तिहार आफ्नो चाडपर्व, स्पेसली चाडपर्वमा यो चाडपर्वहरूमा चाहिँ धेरै याद आउने रहेछ क्या।
तपाईँ एक्लै हो छोरा?
होइन, मेरो भाइहरू छ, उनीहरू पनि काठमाडौँमै पर्छ होइन। म चाहिँ जेठो चाहिँ हो। सो त्यस्तो छ, 2जना भाइ छ मेरो, बहिनी एउटा, सो टोटल 4जना हामी।
कतिजना भाइहरू? बहिनी? ओके, सबै काठमाडौँमै? अहिले तपाईँहरूको घरै काठमाडौँ?
अँ, सबै। अनि घर चाहिँ फेरि महेन्द्रनगर छ, हामी चाहिँ भाइहरू चाहिँ काठमाडौँ पढ्छन्।
यस्तो पनि हुन्छ क्या, अलिकति मजाले कमाउने मान्छे क्या भइसकेपछि भनेको धेरै चिजहरू सोच्नै पर्छ क्या, अनि कुनै कुरालाई पनि रिस्कमा हालेर छट्टै त्यसलाई छोडेर जान सकिँदैन।
अँ, हो।
I थिङ्क तपाईँको त्यो पनि होला।
सक्यो। अँ, मेरो चाहिँ फेरि मेरो चाहिँ अब भने नि मेरो ड्याड रिटायर हुनु भइसक्नु भएन। सो अहिले भाइ बहिनीहरूलाई सकेसम्म मैले नै पढाउनलाई खर्च सर्च दिन्छु क्या। If I'm gonna take some decision होइन, उनीहरूको लाइफमा के इम्प्याक्ट हुन्छ भन्नु पनि सोध्नुपर्छ क्या। जस्तै म फ्री म्यान भएन क्या, फ्री म्यान भएको भए त मैले जे गरे पनि मलाई हुने हो, I can do it, I can take this risk जस्तो लाग्छ होइन। अनि ममा रेस्पोन्सिबिलिटी धेरै छ।
हो।
सो एन्ड मेरो चाहिँ फेरि good part, I like to take the responsibility क्या। जस्तै 4-5 जनाको साथीको हामी ग्रुप भयो, ल कसले अर्गनाइज गर्छ भने चाहिँ म गर्छु भन्ने खालको मान्छे हो क्या म चाहिँ फेरि।
ओके।
Because त्यो बिल्ड अँ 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 अँ
मलाई चाहिँ त्यो काम देखेर होइन, म चाहिँ गर्दिनँ बरु, I follow you होइन, मलाई बरु काम हरा म गर्छु, तर I cannot take the lead.
At certain point of time होइन, everybody should take their भनेको हामी संसार बदल्ने रेस्पोन्सिबिलिटी नलिउँ होइन, एटलिस्ट आफ्नो घर, आफ्नो एटलिस्ट परिवार बदल्ने रेस्पोन्सिबिलिटी चाहिँ लियौँ क्या।
Responsibility. आफूले आफूलाई बदलियो भने I think संसार घर सबै बदलि नै हाल्छ क्या।
अँ अँ त्यो सुरुवात त त्यहीँबाट हुन्छ नि त होइन, that's how it works.
हो। Okay, so going back to the initial day at the airport, केटिएमको
अँ ए केटिएमको एयरपोर्ट, केटिएमको एयरपोर्ट
के के चलिरहेको थियो त्यो मनमा?
प्लेन पनि म फर्स्ट टाइम यहीँ आएर लाइक हुन्छ नि, भनेको अमेरिका आउँछु भनेपछि मात्र चढेँ क्या म। नेपाल हुँदाखेरि कहिले पनि प्लेन चढेको थिएन नि त।
मलाई त्यो अमेरिका पुग्नुभन्दा अगाडि पनि प्लेन चढ्दाखेरि चढ्दै आयो भने खुसी थियो क्या। लाइक त्यो हुन्छ नि, मेरो कहिलेकाहीँ हुन्छ नि त, लाइक बचपना आउँछ नि त आफूभित्र क्या, त्यो हेरिरहेको उडिरहेको होइन, अब कहिले नचढेको भएपछि अमेरिका त जाम्ला पहिला, यहाँ चाहिँ चढिहालौँ न हुन्छ नि। मलाई चाहिँ के हो त, अमेरिका बरु बोर्डरै फर्क्यो भने हुन्छ, प्लेन चाहिँ चढौँ भन्ने खालको त्यो हुन्छ नि।
मनमा क्या। अब धेरै चिजहरू हुन्छ नि, आफ्नो घर छोडिराखिएको छ, अब आफू एयरपोर्टमा उभिएको छ, यता आफ्नो घर छ, यता you're going far away, you're not coming back any time soon or you cannot come back any time soon. मनमा धेरै चिज त लागिरहेको हुन्छ नि होइन, न जस्तो एउटा एक्साइटमेन्ट मात्रै होइन नि त, यहाँ अब्रोड आउँदैछु, पढ्दैछु, ह्यान गर्छु, त्यान गर्छु, सिलिकन भ्याली, यहाँ पैसा मनी भन्ने त छ, तर फ्यामिलीभन्दा त ठुलो त केही हुँदै हुँदैन होइन।
That's
त्यो छोड्नु पनि त तपाईँलाई गाह्रै भयो होला नि त।
अँ, एकदम गाह्रो, एकदम गाह्रो थियो होइन। लाइक यस्तो होइन कि म महेन्द्रबाट काठमाडौँ बस्या होइन, काठमाडौँमा त म जति बेला पनि आफ्नो घरमा जान सक्छु नि त होइन।
True.
It's not like that, it was a completely different scenario के। म चाहिँ मेरो मम ड्याड, मेरो भाइ बहिनी सबलाई छोडेर होइन, म चाहिँ लाइक कति समुद्र तरेर, सात समुद्र भन्छ नि।
सात समुद्र नै भन्छन्।
होइन, it was a very very tough decision क्या। कस्तो हुन्छ भन्दाखेरि मेरो दुई तिनजना साथी थियो क्या, जो अमेरिका पहिल्यै आइसकेको थियो क्या, भने साथी भन्दा पनि दाईहरू क्या होइन, उनीहरू घर नगएको 5-6 वर्ष भइसकेको थियो क्या अलरेडी। मलाई थाहा थियो क्या कि 5-6 वर्ष त म एटलिस्ट आउन्न होला नेपाल भनेर क्या।
त्यो माइन्ड सेट त्यसले थोरै होल्ड चाहिँ गर्यो।
माइन्ड चाहिँ थियो नि त। हो, त्यो त्यति चाहिँ म प्रिपेयर थिएँ होइन, तर 8.5 वर्षै लाग्छ भन्ने चाहिँ थाहा थिएन क्या होइन। त्यो चाहिँ अहिले आएर चाहिँ लाग्छ कि I don't know कति छिटो गयो टाइम गयो जस्तो लाग्छ। तर अब मैले घर जाँदाखेरि मेरो मम ड्याडहरू कति चेन्ज भयो होला कि ब्रो, सोच न।
होइन।
लाइक मैले मेरो मम ड्याडलाई 43, 44 वर्षमा छोडेर आएको होइन, अहिले चाहिँ अब हल्का चाउरी साउरी पर्न थाल्यो होला हुन्छ, कपाल सपाल। It gonna be lot of change होइन।
म पनि 5 वर्ष भयो घर नआएको।
हो, अनि कस्तो लाग्छ जाँदाखेरि डिफ्रेन्ट?
त्यही त, अब धेरै चिजहरूले बाँधेको छ होइन, आफ्नै रिस्पोन्सिबिलिटी छ, बच्चा होइन, I got married, अनि सबै चिजहरू छन्, जब, धेरै चिजहरू छन् क्या। It's not just one thing होइन, मेबी साना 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 कुराले सराउन्ड गरेको छ क्या, त्यो चाहेर पनि सो टफ।
त्यो यस्तो हुन्छ क्या, लाइक लाइफमा नि who doesn't want to go back to their country and meet their family? कसलाई इच्छा हुन्न होइन? मलाई हरेक वर्ष जान मन छ, हरेक वर्ष भेट्न मन छ, हरेक वर्ष दसैँ तिहार मनाउनु मन छ सँगै बसेर होइन। Everybody wants that होइन। तर कहिलेकाहीँ चाहिँ त्यो वान्ट्स भन्दा निड माथि हुन्छ क्या। म के चाहन्छु त्यो एउटा कुरा हो।
That's exactly what I'm talking about.
हो, त्यो मेरो आवश्यकता के छ त होइन। If I give want more priority, then my need will fall down के होइन।
यस्तो क्या, मेरो situation one mistake seven fall down भन्छ नि, हो त्यो छ। So I don't make a mistake and make it fall.
But good that होइन, हाम्रो प्यारेन्ट्सहरू, स्पेसली हाम्रो नेपालीहरूको प्यारेन्ट्स एन्ड हाम्रो उता बुझ्छ क्या, लाइक बुझ्छ कि छोराको यस्तो केही भयो होला, हुन्छ नि, केही गरिदियो होला, केही हुन्छ नि, राम्रै गरेर यहाँ नआइरह होला भन्ने बुझ्छ नि त। So that makes more stronger क्या हामीलाई, हुन्छ नि, भित्रैबाट स्ट्रङ्गर बनाउँछ क्या त्यस्तो कुराहरूले चाहिँ।
यप, हो नि। डिफ्रेन्ट कल्चर एक्सप्लोर गर्दा डिफ्रेन्स के पाउनुभयो?
Of course it is very very diverse country होइन। यहाँ चाहिँ होइन, you will get हो पुरा दुनियाँ यहाँ छ क्या। लाइक अमेरिका एकतिर, सारा दुनियाँ एकतिर भनिदिनु हुन्छ क्या अनेस्टली भन्दा, हो कि नै? अब मलाई इन्डियन भेट्न मन लाग्यो, म इन्डियनसँग भेटिहाल्छु यहाँ। क्यानाडियनसँग भेट्न मन लाग्यो, म भेटिहाल्छु यहाँ। लाइक it's diverse. म अब नेपालमा मलाई लाइक मलाई ल नाइजेरियाको मान्छे भेट्नु मन लाग्यो भने 10 दिन खोज्नुपर्छ, त्योभन्दा सजिलो नाइजेरिया गएर भेट्न सजिलो हुन्छ होइन।
टर्च बाल्दा पनि पाइँदैन।
यहाँ चाहिँ यसो नाइजेरियन रेस्टुरेन्ट भनेर गुगलमा हान्यो होइन, गइहाल्यो त्यहाँ।
गइहाल्यो।
सो त्यो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि लाइक एभ्रीबडी is unique क्या। We should not compare like तपाईँ मलाई, मलाई भाइलाई होइन, अब कोही अर्को थर्ड पर्सनलाई we should never compare each others होइन। We should never judge based on their capabilities. It doesn't matter whether you are billionaire or you are millionaire or you don't even earn, you are same, like especially in the eyes of government के होइन। अर पिपलले पनि अब
हामी नै पनि लाइक we don't हुन्छ नि fucking care about.
I don't care about how much you earn and no, you don't care about how much I earn क्या। सो त्यो भएर चाहिँ it's a good country to live क्या यहाँ चाहिँ।
Going back to इनिसियल डेजमा होइन, फुडहरूको?
फुड त almost I think 95 90, I don't think 100% difference भन्छु सुरु सुरुमा है। होइन, लाइक हाम्रो त दाल भात तरकारी भएपछि जिन्दगी चल्छ नि त होइन।
खिचडी।
अब कहिलेकाहीँ रोटी होइन, यो चार कुराभन्दा हामीलाई धेरै चाहिन्न क्या। अब चटनी सटनी भनेको त्यो एक्स्ट्रा कुरा हो। दाल भात तरकारी पुग्यो क्या हामीलाई।
त्यो चाहिँ निड हो, चटनी भनेको अप्सनल।
निड। ओके, कसैले बनाउँछ भने बनाइदिए, तर मलाई चाहिएको छैन है भन्ने खालको।
हुँदा पनि हुन्छ, नहुँदा पनि ठिकै छ।
हुँदा नि ठिकै छ होइन। अब महिनाको एकचोटि मासु, महिनाभन्दा तल दुईचोटि मासु खाने त धनी हो नि त नेपालमा,
Shit.
होइन ब्रो? लाइक खसीको मासु होइन।
Yeah, कतै पनि खसीको मासु ए।
अब यहाँ चाहिँ साला तरकारी चाहिँ खाने चाहिँ धनी क्या फेरि।
Oh yeah, भेजिटेबल.
होइन, भेजिटेबल खानेहरू त पैसावाला हो नि त यहाँ।
अँ, अँ।
भेजिटेबल मासु खाने चाहिँ गरिब क्या, एभ्रिडे मासु खाइरहेको हुन्छ, हो कि ब्रो? मैले यहाँ आएर यति मासु खाएँ कि लाइक मेरो म नेपालमा बसेँ भने मेरो सात पुस्ताको पुग्ने मासु खाइसक्यो क्या।
कोलेस्ट्रोलले।
That is a big difference on food होइन। That is one difference होइन।
Yeah.
सेकेन्ड कुरा, अब अमेरिकन फुड र हाम्रो नेपाली फुडमा त टु मच हुन्छ नि, डिफ्रेन्स हुन्छ नि। उनीहरूको मोस्टली फ्राइड हुन्छ, फास्ट फुड आइटम हुन्छ होइन। हाम्रो त भन्यो नि, हामीलाई चाहिँ नर्मल सादा खाना भए पुग्यो। प्लस हाम्रो अब खानाको आइटम खोज्न पनि like we have to find grocery, Asian ग्रोसरिजहरू होइन। कति कुरा त आइटम हुँदा पनि हुँदैन, भए पनि त्यो नेपालमा जस्तो पाइने टेस्ट पनि हुँदैन त्यसमा। So that was the difference के फुड।
अमेरिका आएर पहिलो अर्डर कसरी लिनुभयो?
अमेरिका आएर पहिलो अर्डर वाज लाइक इम्बेरेसिङ, एकदम इम्बेरेसिङ थियो। म चाहिँ हामी यस्तो अब हाम्रो सात आठजना हाम्रो साथीहरू ग्याङमा बस्दा म बर्गर किङ है फर्स्ट अर्डर फेरि Burger किङमा होइन, because सबभन्दा सस्तो कहाँ पाइन्छ भने त्यो बेला $1मा नगेट पाइन्थ्यो 10वटा क्या।
अँ, अँ। Burger King, okay. अँ, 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 अँ।
अब भोक लागेको छ, डेन्जर, धेरै पैसा खर्च गर्नु छैन होइन। अब फेरि फेरि कहाँ फ्रीमै दिए, सकेसम्म त फ्रीमै दिए भने खोज्यो पनि होला हामीले, कहीँ फ्रीमा पाइन्छ भने नभेटा चाहिँ बर्गर किङ चाहिँ जानै पऱ्यो, $1 हाल्नै पऱ्यो भनेर गएको होइन।
भरिसके 50 सेन्ट भइदिएदेखि हुन्थ्यो। फ्रीमै। अँ,
अनि त्यसपछि हामी छ सातजना थियो क्या अब ग्रुपमा।
उम्,
अनि त्यसपछि क्लास सकेर भोक लागेको थियो। अनि त्यसपछि ल जाऊँ न त भनेको होइन।
उम्,
एउटा दाइ चाहिँ हामीलाई यसमा लाइक भनेको ऊ पहिल्यै अमेरिका आइसकेको लाइक भिजिटर भिसामा, उसलाई चाहिँ अब हल्का अर्डर सर्डर आउँथ्यो होइन।
उम्, उम्,
त्यो चाहिँ हाम्रो गुरु थियो क्या फेरि, उसले चाहिँ सिकाउने क्या यो Leader like American हुन्छ गुरु क्या हाम्रो होइन।
Oh, the gang leader. अँ,
अमेरिकनमा यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्ने भन्थ्यो क्या हामीलाई।
अँ, अँ,
म चाहिँ लाइक त्यो साला अर्डर जहिले पनि बिचमा लिन्थेँ क्या। अब पाँचजना भयो भने म सिक्स्थमा अर्डर लिन मन लाग्ने क्या, किनभने चाहिँ त्यो पहिला त आइटम खोज्नै टाइम लाग्ने होइन।
अँ, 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 अँ,
अनि त्यसपछि आइटम खोजेको आइटम भन्न पनि टाइम लाग्ने कि त्यहाँ होइन।
अँ, उम्, उम्, उम्,
अब कति त त्यो के भन्यो उसले, अब नगेट माग्यो होइन, ऱ्यान्च चाहिन्छ भन्छ, ऱ्यान्च कहिले थाहा छैन अरे, के हो त्यो भने अब बुझ्नु पऱ्यो नि त। यो के अरे कुन सस चाहिन्छ भन्छ, साइडमा के चाहिँ नेपकिन they, पेपर they, पानीको ग्लास they.
अँ, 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 उम्, अँ, अँ,
मेन आइटम एउटा हुन्छ होइन, साइड आइटम 10वटा हुन्छ क्या, हो कि होइन?
अँ, अँ।
त्यो भएपछि लाइक टु मेनी कम्युनिकेसन गर्नु पनि आफूलाई हल्का अड लाग्ने नि त।
Yeah.
तिन चार चौथो चौथो पर्सनमा बस्यो भने तिन चारजना अर्डर गर्छ, सुनिन्छ नि त पछाडिबाट होइन। हल्का त्यो हल्का बाठो भन्नु खोजेँ होइन।
100%.
त्यति हुँदा पनि फुस्किहाल्ने कि फेरि त्यहाँ गएर।
जब त्यो आफ्नो टर्न आउँछ त्यतिखेर ब्याक टु इनिसियल, केही सुनिनँ मैले भने जस्तो क्या, उनीहरूको सुन्दै सुनिनँ।
हजुर, "Can you repeat please, can you repeat please" भन्दै बस्यो होइन। त्यो गाह्रो भएर नि ब्रो, 3-4 महिनासम्म चाहिँ मैले नगेटै मात्र खाएँ कि, किनकि त्यो आइटम मलाई थाहा थियो क्या। त्यो अनि आइटम मात्र होइन, त्यससँग अरू साइडमा के के आउँछ पनि थाहा थियो क्या।
Plus cheap.
Cheap पनि सस्तो पनि थियो होइन। Okay, always I'll go to, तिम्रो जे खाऊ भाइ, I'll go to nugget होइन। जहिले पनि त्यही हुन्थ्यो कि मेरो 3-4 महिना पछि पछि। अनि मैले अब त्यसपछि बानी पनि त बन्न थाल्यो नि त। त्यसपछि अब यसरी अर्डर गर्ने, यो अर्डर गर्ने होइन। फेरि अब फास्टफुडमा त फेरि सेल्फ सर्भिङ हुन्छ नि त यहाँ, लाइक आफै गर्ने, त्यो खाएको भाँडा टेबल सेबल पनि पुछेर हल्का राखिदिने, त्यो कल्चर चाहिँ राम्रो लाग्यो कि मलाई।
ओ, यहाँनिर राइट राइट, हो त, हो।
होइन, त्यस्तो त्यो।
मेरो पनि सेम टु सेम कहानी नै हो। मेरो चाहिँ बर्गर किङ होइन, विन्डिज। म विन्डिज मेरो हो, मलाई थाहा थिएन, फास्ट फुडै त हो होइन।
वेन्डिज, ओके। म मेरोभन्दा चाहिँ हल्का हाई क्लास रहेछ।
म पहिला विन्डिज जाँदा त इन्ट्रोड्युस त अर्कै पहिल्यै आएकै ब्रोहरूले गराएका हुन्, तर अब मलाई अब अरू केही थाहा छैन। स्पाइसी चिकन स्यान्डविच, एक्लै जानु पर्यो होइन, के खान्छ? स्पाइसी चिकन स्यान्डविच होइन, अनि साइडमा क्याचअप होइन, spicy chicken sandwich and ketchup on the side भनौँ।
Ketchup.
त्यही पनि अब दुई तिनचोटि भन्नु पर्थ्यो क्या, अनि मात्रै बुझ्थे होइन।
बुझ्दैन नि त उनीहरू।
अनि आफूलाई त्यहीँनिर डेड इम्बेरेसमेन्ट होइन, सेट भन्ने हुन्थ्यो क्या।
भोगै भोगै हराउँछ क्या। भयो म खान्न, भयो छोडिदिएँ भन्ने खालको हुन्छ नि त।
हो, त्यस्तो क्या। अनि फेरि म रिपिटेडली जान थालेँ, होइन, निकैचोटि जान थालेँ। सिधै अब स्पाइसी चिकन स्यान्डविच भन्न सोध्न थालेँ क्या त्यहाँ त्यो केटीहरूले त, केटीहरू काम गर्थे क्या।
अब यो स्पाइसी चिकन स्यान्डविच गायो भयो भनेर।
सायदै नामै पनि स्पाइसी चिकन स्यान्डविच आयो भने
राख्छ नि त्यो पछि हामी गएको राख्छ नि।
Then we moved on, होइन, थोरै टाइम बित्यो। अनि then we started going to Applebee's, त्यही पनि ग्रुपमा। स्टिल म जान्दिनँ है अर्डर गर्न, सबैले अर्डर गर्थे साथीहरूले यताउता। अनि म साथीहरूलाई सोध्थेँ क्या, कस्तो छ यो फुड भन्दा, यस्तो यस्तो छ, यस्तो यस्तो छ भन्दा, अर्कोलाई कस्तो छ भन्दा मेरो टर्न आउँथ्यो नि, होइन, मेक it to भन्दै क्या।
Same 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 same.
Make it two भन्दै क्या, same same, make it two भन्दै क्या।
सबभन्दा सजिलो हो नि त्यो अर्डर गर्दाखेरि, उसले जे अर्डर सेम टु होइन भनिदियो, आफूले बोल्नै परेन नि त, होइन। I think त्यहीँबाट लर्न गर्ने हो क्या, हामी सिक्ने हो क्या। So it's nobody should be embarrass because of those, होइन। हामी धेरै अगाडि गइसक्यो नि त, होइन।
सो हामी पडकास्टको अन्तिम अन्तिमतिर पनि आयौँ। एकदमै प्यारो, एकदमै इन्सपायरिङ अनि एकदमै मजाको कन्भर्सेसन भयो। जाँदा जाँदै हामीहरूको फ्युचर इन्टरनेसनल स्टुडेन्टहरू जति पनि नेपालदेखि यहाँ आउनको लागि सोचिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, उहाँहरूलाई एडभाइस?
सो एडभाइस चाहिँ के दिन चाहन्छु भने, होइन, अब मलाई चाहिँ दुई तिनवटा कुरा एकदम लाइक इम्पोर्टेन्ट लाग्छ क्या एज अ इन्टरनेसनल स्टुडेन्ट जो यहाँ आउँछ नि। फर्स्ट कुरा चाहिँ आफू चाहिँ knowledge and known to the scenario के, यहाँ म आउँदैछु भने चाहिँ म कस्तो ठाउँमा जाँदैछु, होइन, मैले त्यहाँ के के फेस गर्नुपर्ने हो, मेरो त्यहाँ साथीहरू कस्तो हुन्छ, मैले के के खाना खानुपर्ने हो, कस्तोसँग गर्नुपर्ने हो, नोन टु the scenarios क्या, upcoming scenario, that is number one. Number two चाहिँ, होइन, फाइनेन्सियली एटलिस्ट प्लान गरौँ, होइन, लाइक मेरो कति खर्च हुन्छ, होइन, अनि आएकै दिनबाट काम हुन्छ त्यस्तो सोचेर प्लान नगरौँ क्या। It could be yes, it could not be हुन्छ नि, or it could take some time, होइन। सो त्यस्तो खालको एउटा प्लान हुनु पऱ्यो, फाइनेन्सियल प्लान पनि, होइन। अनि थर्ड चाहिँ हामीले चाहिँ, होइन, I think focus चाहिँ हुनुपर्छ क्या, भनेको आफ्नो गोल के हो, पढाइ पढ्न आएपछि पढ, होइन, त्यो लाइक दायाँ बायाँ भड्किने काम नगरौँ, होइन। लाइक त्यो अहिले सर्ट टर्म देखेर तर लङ टर्ममा नि पढ्न आएपछि पढाइले नै माथि पुगाउँछ क्या, होइन।
100%।
100%। अनि लास्ट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पेसेन्स चाहिँ हुनुपर्छ क्या। जस्तै म आएर 2 वर्ष मेरो ग्रिन कार्ड हुन्छ, 3 वर्ष मेरो सिटिजनसिप भने it never gonna happen. So त्यो पेसेन्स भएन भने यहाँ मान्छे फ्रस्ट्रेट हुन्छ, फ्रस्ट्रेट भएपछि डिप्रेस हुन्छ, होइन। त्यो पेसेन्स त्यति त्यो यति क्वालिटी चाहिँ हुनुपर्छ क्या, होइन। So patience is the key here. Everybody भनेको हरेक मान्छे एउटै हो, होइन। हरेक मान्छेले अपर्च्युनिटी पाउँछ, हरेक मान्छेले अपर्च्युनिटी पाएपछि प्रुभ गर्ने मौका पनि पाउँछ कि म डिजर्भ गर्छु त्यो अपर्च्युनिटी भनेर, होइन।
True.
तर मलाई यो छिटोभन्दा छिटो जायो भने हुन्न क्या।
Expect less, aim high.
Aim high, keep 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 doing, we should not stop हुन्छ नि, keep doing.
Consistency is the key.
कि त्यो चाहिँ त्यति भयो भने चाहिँ I think it will be easy for them to हुन्छ नि कम here अनि गेट अलङ, होइन, अनि आफ्नो गोलमा पुग्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, 100% हो। धेरै धन्यवाद प्रवीणजी तपाईँलाई, तपाईँको स्टोरी, एक्सपिरियन्स, तपाईँको जर्नी यो पडकास्ट मार्फत सबैलाई नै तपाईँले सेयर गर्नुभयो।
हुन्छ।
अनि मलाई जहाँसम्म पनि लाग्छ, I'm sure यो तपाईँको जर्नीदेखि भ्युवरहरूले पनि धेरै नै सिक्ने पनि छन् र मैले पनि निकै कुरा सिकेँ यसमा, किनकि धेरै कुरा मलाई पनि थाहा रहेनछ क्या। मलाई लाग्थ्यो मलाई थाहा छ भनेर, तर गफ गर्दै जाँदा मलाई पनि धेरै कुरा थाहा रहेनछ।
I just wanna say thank you है। लाइक म चाहिँ कस्तो, म चाहिँ एक्स्ट्रोभर्ट मान्छे हो क्या। I just want to express my thoughts, म कहिले पनि मनमा राख्दैन। This is a good medium for me to हुन्छ नि express myself, my thought process, my experience, होइन। Really wanna thank you for that.
You're welcome.
Sure. I really enjoyed this talk, होइन। मलाई चाहिँ it was a great experience, so it was very informative too. So I just wanna say all the viewers, please like, subscribe गर्नु होला यो च्यानललाई। You gonna get lot of fun हुन्छ नि, experiences and knowledge, and hit the bell icon so that you get the updated हुन्छ नि podcast in your queue.
यो पडकास्ट मेरो लागि धेरै नै खास छ, किनभने यो पडकास्टमा एउटा यस्तो जर्नी देखाइएको छ, एउटा international student from Nepal to Apple to Chase, different company.
त्यस बिचमा कति रेस्टुरेन्टको भाँडा त कति ग्यास स्टेसनको क्यासियर मा पनि काम गर्नुभएको छ। सो यो जर्नी एकदमै मिठो छ, एकदमै प्यारो छ। I'm sure यो सबैको मनमा छुने खालको नै कहानी छ। मैले धेरै इन्जोय गरेँ यो पडकास्ट सुट गर्दा प्रवीणसँग। सो तपाईँहरूले पनि हेर्नुहोस्, इन्जोय गर्नुहोस्। केही छ तपाईँहरूको मनमा भने कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि अर्को कुनै मान्छेलाई तपाईँहरूलाई लाग्छ उसले जान्नुपर्छ भने सेयर पनि गरिदिनुहोस्। Thank you so much for watching.